सबै पेपर यस्तो छ, तिनटै पेपर, तिम्रै मुखबाट बोलेको कुराहरू सबै रेकर्ड हामीलाई सुनाइसकेको छ इन्द्रजीले।
बस्नु बस्नु।
हजुर सर, म इन्द्र तामाङ, धरान 4 दानाबारीबाट होइन सर, सुनिराख्नु भएको छ नि होइन सर? धरान 4 दानाबारीबाट मेरो हाल बसोबास चाहिँ यहाँनिर तपाईँको धरान 1 टेलिकम अफिस छेउ अगाडि। अनि म आज यो प्रेस मिट गर्नुको लागि चाहिँ अलिकति के भयो भने म ज्यादै पीडित भएर आइसकेँ सर। अब म यो 2.5 वर्षदेखिको एउटा केसमा परिरहेको छु, यो नचाहिने नचाहिने केसहरू मलाई हालिदिएको कारणले आज म प्रेस मिट गर्न गइरहेको छु। अनि धरान अनलाइनका साथीभाइ दाजुभाइ दिदीबहिनीहरूलाई एकदम हृदयबाट नै धन्यवाद दिन चाहन्छु। मबाट गल्ती भएमा माफ पाऊँ। हजुर सर, मेरो खास यो मुद्दा कसरी परेको भने जुन म दानाबारी धरान 4 दानाबारीमा मेरो एउटा रिसोर्ट छ सर, त्यो रिसोर्टको कार्यक्रममा हामीले के गर्दै थियौँ भने लोन निकाल्ने भनेर म र एकजना परशुराम सर वकिल हामी दुईजना ब्याङ्कमा कुदिरहेको थियौँ। अनि अचानक हाम्रो परशुराम सरले चाहिँ कता कताबाट मणिराज राई भन्ने व्यक्तिसँग चाहिँ चिनजान गराइदिनु भयो मलाई होइन। उहाँले चाहिँ ब्याङ्कको लोनहरू निकाल्नमा एकदम सहज तरिकाले निकालिदिन्छ भनेर यसरी परिचय गराइदिएपछि पहिलो भेट हाम्रो भनेको गजुरमुखी होटलमा भयो मणिराज राईसँग। मणिराज राईसँग पहिलोचोटि भेट हुँदाखेरि भेरटारको दिपेश पोखरेल, विनम श्रेष्ठ भन्ने ब्याङ्ककै स्टाफहरू सुद्धा हामी त्यहाँनिर भेट भयो। अनि मेरो डकुमेन्टहरू माग्नुभयो उहाँहरूले होइन, डकुमेन्टहरू हेर्नुभयो। अनि डकुमेन्ट हेरेर के भन्नुभयो भने एकपल्ट हामी फिल्ड हेर्न आउँछौँ भनेर भन्नुभयो। अनि माथि दानाबारी फिल्ड हेर्न पनि आउनुभयो उहाँहरू, केही दिनपछि फिल्ड हेर्न आउनुभयो। फिल्ड हेरेर आउनुभएपछि के भयो भने तपाईँको यो ठाउँ त एकदम राम्रो रहेछ होइन, यसलाई चाहिँ अब अलिकति प्रोत्साहन दिएर अगाडि बढाउनुपर्छ इन्द्रजी भनेर मणिराज सरले नै भन्नुभयो। अनि उहाँले के भन्नुभयो भने अब यहाँ ब्याङ्कले पत्याउने गरी अलिकति हामीले यसमा लगानी गर्नुपर्ने हुन्छ, अलिकति होटल सञ्चालन ल्याउनुको लागि अलिकति स्ट्यान्डर्ड देखाउनु पर्ने हुन्छ, हामी एकैचोटि यो ठाउँबाट 5 करोड निकाल्ने भनेर उहाँकै प्लान, 5 करोड राशि रिसोर्टबाट निकाल्ने भन्ने उहाँको प्लान, मणिराजको होइन।
कसको प्लान?
अब मलाई त्यत्रो पैसा चाहिएको होइन खास भन्ने हो भने मैले 2-2.5 करोडको माग गरेको थिएँ, उहाँले नै 5 करोड निकाल्ने भन्ने खालको कुराहरू। अनि त्यो 5 करोड निकाल्नुको लागि चाहिँ के गर्नुपर्छ भन्यो भने उहाँले सबै आइडिया दिनुभयो है मलाई, यसरी यसरी होटल सञ्चालन ल्याउनुपर्छ, अलिअलि खर्च गरेर होटल सञ्चालनमा ल्याएर चाहिँ अनि तपाईँको ब्याङ्कले पत्याउने हिसाबको बनाउनुपर्छ, डकुमेन्टहरू पनि त्यही अनुसारको बनाउनुपर्छ भन्नुभयो। अनि त्यसो गर्दाखेरि तपाईँको अलिअलि तपाईँलाई खर्च चाहिन्छ होला, अलिकति यो स्ट्रक्चरहरू बढाउनु पर्ने हुन्छ सर यताउति भन्नुभयो। त्यो त मलाई चाहिन्छ सर। उहाँले नि के भन्नु भने मेरो आफन्त मान्छेको पैसाहरू म लगाइदिन सक्छु भन्नुभयो। त्यो भनेपछि म पनि तपाईँको रिसोर्ट खोल्दै गरेको मान्छे हो नि त तपाईँको होइन, अलिकति स्ट्रक्चर बनाउनुको लागि उहाँको लोभ लाभमा म परेर मैले पनि के भने पनि हुन्छ मलाई अलिअलि पैसा खोजिदिनु सर भने उहाँले मलाई सुरुमा 20 लाखको डिल पैसा दिनुभयो मलाई, 20 लाखमा 18 लाख रुपियाँ मलाई हातमा थमाइदिनु भयो, अनि 2 लाख रुपियाँ कमिसन काट्नुभयो होइन। अनि त्यहाँभन्दा उपरान्त फेरि तपाईँको के भने 10 लाखमा 9 लाख रुपियाँ दिनुभएको हो होइन। अनि त्यसपछि तपाईँको कस्तो भने टुक्रा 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 गरेर 2 लाख 3 लाख कुनै बेला 6 लाख दिएको छु होइन। अनि तपाईँको कस्तो छ भने कुनै बेला मैले 20,000 पनि मागेको छु उहाँसँग होइन। अब उहाँको अहिले टोटल हिसाबमा चाहिँ कसो भने मैले 57 चोटि इन्द्रजीलाई रकम दिएको हो भन्ने कुराहरू खोलेको छ उहाँले होइन। अब 57 चोटिमा मलाई कसरी त्यत्रो पैसा पुऱ्याएको छ यो अहिले निकाल्छु। अनि तपाईँको के भने उहाँले त्यसरी पैसा दिनुभयो, त्यसपछि ब्याङ्कको मान्छे पनि एक दुईपल्ट ल्याउनु भयो होइन। अनि भयो तपाईँको फाइनेन्सको मान्छेहरू पनि लिएर आउनुभयो। हरेक कुरामा उहाँले माथि मेरो रिसोर्टको लागि अगाडि बढिराख्नु भयो यो कुरामा। अनि उहाँले पैसा दिएपछि कागज बनाउनुपर्छ ल सर भन्नुभयो। कागज बनाउनुपर्छ भनेपछि अब हुन्छ नि त भने दुईवटा कागज बनाएको छ, एकै दिनमा हामीले दुईवटा कागज बनाएको। त्यो कहाँ भन्दाखेरि यो क्याम्पस महेन्द्र क्याम्पस छ नि तपाईँको, महेन्द्र क्याम्पसको ठ्याक्क गेट अगाडि गजेन्द्र मुखिया सर हुन्छ नि, उहाँको दोकान भन्छ नि तपाईँको त्यो, त्यहाँ दोकानमा होइन, त्यहाँ कागज बनायो। अब यो कागज अलरेडी लेखिरहेको रहेछ उहाँले होइन। अनि मलाई साइन गरिदिनु भने मैले कागज यसो हेरेँ, एउटा 20 लाख, एउटा 22 लाखको छ, एउटा 32 लाखको कागज छ। उहाँले टोटल गरेर यति भएको छ है सर भनेर मलाई यो भनिसक्नु भएपछि मैले पनि मेरो फ्यामिलीबाट साइन गराएँ होइन। गराएर अनि शुक्रबारको दिन थियो त्यो, शुक्रबारको दिन थियो।
अब इन्द्रजी आज 3-4 बजिहाल्यो, अब आज प्रमाणित गर्न जान भ्याइँदैन, तपाईँ अब 2-4 दिन माथि बस्नुहुन्छ होला, माथिबाट आएपछि अनि प्रमाणित गर्न जाउँ न भन्नुभयो। अनि म पनि शुक्रबार माथि काम लगाइरहेको थिएँ दानाबारीमा, म गएँ हिँडेँ। म गएको तपाईँको 2 दिन पछाडि मलाई मणिराज सरले कल गर्नुभयो, इन्द्रजी हेर्नु नि त्यो अस्तिको कागज मैले कहाँ राखेँ, तपाईँ कतिखेर आउनुहुन्छ भने। म आज त होइन सर, म भोलि आउँछु भने होइन। अनि हुन्छ भोलि आउनु न, मैले अर्को पेपरमा चाहिँ मैले मम्मीको साइन लिइसकेँ, बाटोमै मैले लिइसकेँ भन्नुभयो होइन उहाँले। अनि आमाको चाहिँ अर्को पेपरमा साइन लिनुभएछ, जस्तो हरायो भनेको पेपर चाहिँ, जस्तो तपाईँको त्यो दुईवटा अगाडि हामीले शुक्रबार गरेको कागज चाहिँ हरायो भनेर चाहिँ अर्को पेपरमा साइन लिइसकेँ भनेर भन्नुभयो। यो भनिसकेपछि अनि म पनि माथिबाट झरेँ तपाईँको, अब म पनि झरेर बुहारीलाई लिएर गएँ, मेरो श्रीमतीलाई वाइफलाई लिएर गएँ, साइन साइन गरिदिएँ, वाइफलाई दोकान पठाइदिएँ। अनि आमासँग त अलरेडी साइन लिएको थियो। अनि म मणिराज सर र मणिराज सरको वाइफ अनिता सेङदेङ लिम्बू हामी तिनजना वाडामा गयौँ। वाडामा गयौँ प्रमाणित गर्नलाई है। अनि प्रमाणित गर्न गयौँ, तपाईँको प्रमाणित गर्न जाँदाखेरि के भयो भने अब वाडामा उहाँको पनि चिनजान राम्रो, मेरो पनि चिनजान राम्रो छ वाडामा धरान 4 है। अनि त्यो क्रममा के भने बाहिर अब अलिकति हुलदुल थियो मान्छे होइन, भिडभाड थियो। अनि त्यो बेलामा म बाहिर अल्मलिएँ, जस्तो अब सबै चिनजानको मान्छेहरू हुन्छ, नमस्ते नमस्ते यताउति गरेर म अल्मलिएँ। तपाईँको उहाँ र उहाँको वाइफ चाहिँ सट्ट भित्र पस्नुभयो, अफिसभित्र वाडाभित्र पसेर 10 मिनट जस्तो अन्तरमा सट्ट निक्लिनु भयो। इन्द्रजी जाउँ भन्नुभयो, होइन सर। अनि मैले साइन साइन गर्नु पर्दैन भनौँ, वाडा प्रमाणितको पेपरहरू हुन्छ नि त, मैले केही कुनै कागजमा मैले साइन साइन गर्नु पर्दैन भन्दाखेरि पर्दैन सर, यहाँ काम भइसक्यो भनेर यही भन्नुभयो। मैले फोटोकपी पनि मागिनँ मैले। हेर्नुहोस् है, त्यस्तो विश्वास गरेको मान्छे हो मणिराज सर भनेको। मैले त्यो बेला भगवान्लाई भन्दा पनि ज्यादा मानेको मान्छे हो होइन। अब त्यस्तो भयो। अनि त्यो चाहिँ फोटोकपी पनि मागिनँ मैले। अब 54 लाखको कागज हो होइन, एउटा 32 लाखको एउटा 52 लाखको भनेर त्यो त अलरेडी मैले पढिसकेको छु। अब हरायो भनेपछि त्यो अर्को पनि सेम त्यही पेपर त बनायो भनेर मैले फोटोकपी पनि मागिनँ। अनि त्यो भइसकेपछि आएँ भरे उहाँको तर्फबाट होइन ब्याङ्कको प्रोसेसमा गर्दा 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 गर्दै निकै नै समय लाग्यो। अब यता कस्तो नि, मैले पनि उहाँसँग ऋण लिइरहेको छु, फाल्टो व्यक्तिहरूबाट पनि छ मसँग होइन। अब कस्तो मलाई त सबैतिरबाट च्याप्यो नि त, ऋण लिएपछि त मलाई सबैले च्याप्छ। अनि त्यो च्याप्ने क्रममा मैले मणिराज सर मलाई जसरी पनि छिटो गरिदिनुहोस् मलाई लोन, उहाँले के भने नआत्तिनु न, एकै सर्टमा पैसा निकाल्ने भनेर यही भन्नुभएको छ। ब्याङ्कको मान्छेहरू ल्याइराख्नुपर्छ। अनि मलाई के भन्यो भने त्यही क्रममा इन्द्रजी ब्याङ्कको मान्छेलाई हामीले चेक देखाउनु पर्ने हुन्छ, मलाई तपाईँले 6वटा जस्तो चेक दिनुहोस् न भन्नुभयो होइन, कम्पनीको ब्ल्याङ्क चेक। अब यहाँ म मूर्खतामा म एक नम्बर मूर्ख भनेर म यहाँ गनिदिन्छु क्या, आज मलाई धिक्कार लाग्छ यो जिन्दगी देखेर होइन। 6वटा ब्ल्याङ्क चेक मैले सुई सुई काटेर उहाँलाई दिएँ, सिरियल्ली काटेर दिएँ। उहाँले कसरी माग्नुभएको भने ब्याङ्कको काम हुँदाखेरि हामीले ब्याङ्कको जुन सेटिङमा गएको हुन्छ नि तपाईँको, त्यो सेटिङमा गएको मान्छेहरूलाई चाहिँ सबैलाई चेक आइसकेको छ, तपाईँहरूको पैसा कहीँ पनि हराउँदैन, काम भइसकेपछि यसैमा भरेर लानुहुन्छ तपाईँले पैसा भनेर मबाट 6वटा चेक लानुभएको हो। अनि 6वटा चेक लगिसकेपछि लगभग लगभग तपाईँको म यस्तै 4-5 महिना जस्तो मणिराज सरसँग मेरो ब्याङ्कको काम पनि नभएपछि अब अलिकति टाढो हुँदै गयो म, दूरी बढ्दै गयो।
दूरी अलिक बढ्यो।
दूरी बढ्दै जाँदा उहाँले के गर्नुभयो भने मेरो बारेमा बाहिर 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 बुझ्नुभयो क्या। जस्तो माथि गाउँकै 3जना मान्छेहरूसँग होइन, म नाम लिँदिनँ उहाँहरूको, किनभने 3जना मान्छेहरूसँग र अनि अर्को यहाँ धरानकै एकजना मान्छेसँग चाहिँ मेरो बारेमा पुरा बुझ्नुभयो र कसरी कुरा गर्नुभयो भने म चाहिँ नराम्रो टाइपको मान्छे भनेर उहाँले चाहिँ त्यसरी हल्ला फैलाउँदै पैसा लिने बेलामा लियो अनि अहिले कन्ट्याक्टमा आउँदैन भन्ने टाइपको यसरी कुरा गर्यो। अनि मलाई एकजनाले के भन्नुभयो भने यहाँ धरानमा हुने सरले चाहिँ, इन्द्रजी तपाईँ यसरी टाढो भएर बस्नु त हुँदैन, उहाँले यसरी यसरी खोजिराख्नु भएको छ भने। अनि हुन्छ नि त म भेट्छु नि त भनेर फेरि मैले नै प्रोसेस चालेँ। अनि लु फल्ना दिन भेटौँ भनेर उहाँले मणिराज सरसँग टाइम मिलायो, म सर र झरेँ। झरेपछि माथिबाट लु म यहाँ धरान आइसकेको छु, कहाँ भेट्नुपर्ने भनेपछि गोपाई क्याम्प अगाडि कफी हाउसमा त्यहाँ भेटौँ भन्नुभयो। म स्कुटी स्टार्ट गरेर हिँड्दैछु, तपाईँको लगभग 1 मिनट पनि गाडी स्कुटी चलाएको छुइनँ होला, फेरि मलाई कल ब्याक आयो क्या तपाईँको त्यही मान्छे तबाट। म नाम लिँदिनँ सर होइन, अलिकति गोप्य राखिदिएँ किनभने नाम नलिने बेटर हुन्छ होला उहाँहरूको। अनि उहाँले के भन्नु भने ए आज तपाईँसँग नभेट्ने अरे मणिराज सर होइन, अरू कुनै बेला भेट्ने भनेर यसरी भन्नुभयो, आज नभेटौँ ल सर भन्नु। अब त्यो कुरा मैले के भने सामान्य लिएँ क्या, अब उसको पनि के कोही मान्छेसँग कोही व्यक्तिसँग भेट्नुपर्ने होला भनेर मैले त्यो कुरालाई मैले सामान्य लिएँ। भरे यही विषयमा के भइदियो भने उहाँको चाहिँ दिपेश पोखरेल भन्नेसँग यो पहिला तपाईँको एनएनबी ब्याङ्कमा माथि भेराटारमा काम गर्ने, जुन मैले अघि सुरुमा पनि के अरे ब्याङ्कको मान्छेहरूसँग उहाँ गजुरमुखीमा थियो भने नि, दिपेश पोखरेलसँग चाहिँ उहाँको कारोबार रहेछ, लेनदेनको कारोबार रहेछ तपाईँको होइन। अब दिपेश पोखरेलसँग 40 लाखको कारोबार रहेछ। मलाई दिपेश पोखरेलले पछिबाट भन्दाखेरिको यो कुरा है, मैले यथार्थ भने है, 40 लाखको कारोबार हो, मैले दिनको 400 रुपियाँले मैले दिएको मणिराज सरलाई भनेर दिपेश पोखरेलले यो कुरा बोलेको छ मसँग होइन। अनि तपाईँको के भयो भने दिपेश पोखरेललाई चाहिँ मेरो चेक दिनुभएको थियो, जस्तै मैले मणिराज सरलाई 6वटा चेक दिएको छु। अब मेरो यहाँ चाहिँ कसरी चेक दुरुपयोग भयो, मैले त मणिराज सरलाई एउटा विश्वासले मेरो ब्याङ्कको काम गरिदिन्छ भनेर मैले उहाँलाई 6वटा चेक दिएको छु नि त, ब्ल्याङ्क चेक होइन, मेरो साइन र स्टाम्प मात्रै हानेर कम्पनीको स्टाम्प हानेर दिएको छु। उहाँले के भन्नु, उहाँहरू दुईजनाको चाहिँ दिपेश पोखरेल र मणिराज राईको चाहिँ लेनदेनमा अनि दिपेश पोखरेलले मलाई एउटा केही ग्यारेन्टी दिनुहोस् न भन्दाखेरि चाहिँ थपक्कसँगले मेरो एउटा चेक दिनुभएछ। लास्टको नम्बर 23 छ, यहाँ बगत कागजमै छ यहाँ होइन, चेक नम्बर होइन यहाँ दिएको छ। अनि मेरो चेक उहाँलाई दिएपछि के गरिदिनु भयो, अब यो मान्छेसँग पनि 40 लाखको कारोबार छ, अनि यो मान्छेले अब दिपेश पोखरेलले मणिलाई पैसा मागिरहेको छ, मणिले ब्ल्याकमेल गरेको छ। यो म बक्कैदा भन्न सक्छु, उसको मोबाइलमा ब्ल्याकमेल शैलीमा बक्कैदा रिपोर्टै बनाएको छ, पत्रिकामा छाप्नु मात्रै बाँकी छ। त्यो जति नै डिलिट गरे पनि भोलिको दिन त्यो निकाल्न सकिन्छ होला। उसले मलाई खुद देखाएकै हो, दिपेश पोखरेललाई के भनेर धम्की दिएको छ भने, ब्ल्याकमेल गरेछ भने त ज्यादा बोलिस् भने म पत्रिकामा निकालिदिन्छु भनेर दिपेश पोखरेललाई। अब दिपेश पोखरेलले मलाई के गर्यो भने यता मणिराजले के भने यो फल्ना फल्ना मान्छे धरानमा आएको छ, यो मान्छेले तपाईँलाई फोन गर्यो भने नउठाउने भनेर मलाई भन्दैछ हेर्ने। अब दिपेश पोखरेलसँग मेरो जम्मा एकपल्ट भेट भएको थियो गजुरमुखीमा। अनि के भयो तपाईँको, अनि जब दिपेश पोखरेलले मलाई 17 चोटिसम्म फोन गरिसकेपछि मलाई पनि के भने यो मान्छेले केही कुरा पो भन्न खोजेको हो कि न, केही कुरा होला नि त भनेर मैले पनि ठ्याक्कै फोन उठाइदिएँ मणिराज सरको चाहिँ अनुमति बिना। जस्तो मलाई चाहिँ के भन्थ्यो भने यो मान्छेसँग कन्ट्याक्टमै नआइज है, यसले कल गर्छ तपाईँलाई होइन, फोन नउठाउने, यो नम्बर हो भनेर उहाँले पनि नम्बर दिएर मलाई यो नम्बरबाट नउठा भनेर मलाई यसरी भन्नुभएको थियो। तर 17 चोटि दिनको 17 चोटिसम्म मलाई कल गरेपछि मैले उठाइदिएँ एक दिन। अनि उठाएको क्रममा के भयो भने इन्द्रजी तपाईँ कता हुनुहुन्छ भन्नुभयो मलाई दिपेश पोखरेलले होइन। म माथि दानाबारीमै थिएँ, म काम लगाइरहेको थिएँ माथि होइन, मेरो काम अगाडि बढिरहेको थियो। अनि दिपेश पोखरेलले के भन्यो भने तपाईँको लोन भयो कि भएन भन्यो मलाई। भएको छैन सर भने मैले होइन। अनि मनिराज सरले अहिलेसम्म गरिदिनु भएको छैन भने, अँ गरेको छैन सर। ए यसो गर्नुहोस् न, म पनि अहिले यहाँ धरानमै मेगा ब्याङ्कको ब्रान्चमा आएको छु, धरान शाखामा होइन, म यहाँनिर लोन डिपार्टमेन्टमै छु, तपाईँ यहाँ आउनुहोस् न, मलाई धरानमा भेट्नुहोस् न भन्नुभयो। अब त्यो भन्दाखेरि म के भयो भने म यता लोनको लागि खोजिरहेको मान्छे, ब्याङ्किङ लोनको लागि होइन, म कुदिरहेको। अब उसले मलाई यो लोभलाभ पारेर मलाई बोलाउनु भएर म धरान आइसकेपछि उहाँलाई मैले भान्चोक आएर मैले कल गरेँ। कल गरिसकेपछि उहाँले के भन्यो भने लु सर एकैछिन ल म निक्लिहाल्छु ब्याङ्कबाट भन्नुभयो। अनि त्यो सिनेमा हलदेखि गणेश टाकी सिनेमा हलदेखि तल्लोपट्टि यति हुँदै के छ तपाईँको यस्तो भित्रपट्टि त्यहाँनिर बसेर कफी खाँदै त्यहाँ बस्यौँ। अनि कफी खाँदै के भन्यो, म अहिले धरानमै आएको छु, धरान शाखामै छु, यहाँ मेगा ब्याङ्कमा ट्रान्सफर भएर आएको छु, तपाईँको लोन निक्लेको रहेनछ है सर भने, अँ निक्लेको छैन, 2 करोड जति चाहिँ म निकालिदिन सक्छु तपाईँलाई भन्यो। अनि यो चाहिँ कहाँबाट छ भनेको इटरी फाइनेन्सबाट भन्यो हेर्नु है, इटरी फाइनेन्सबाट 2 करोड जति त तपाईँलाई म लोन निकालिदिन सक्छु भन्यो। अब त्यो भएपछि मलाई 2 करोड भए पनि मैले त अगाडि रिसर्च बढाउनु छ होइन, हुन्छ नि त सर, त्यही भने गरिदिनु नि त सर भने। अनि उहाँले मसँग डकुमेन्टहरू सबै माग्नुभयो, मैले डकुमेन्टहरू दिएँ उहाँलाई। उहाँलाई दिएपछि के भयो भने तपाईँको फेरि अर्कोचोटि पनि अब लोनको विषयमा कुरा भयो नि त, यहाँ त लोनको विषयमा मैले कुरा गर्दाखेरि के भयो सर, मेरो लोन हुन्छ कि हुँदैन भनेको, ए आउँछ मान्छे आउँछ यताउति भन्नुभयो मलाई होइन। अनि भरे के भन्नुभयो भने फेरि अर्को भेटमा मलाई, अर्को 2-3 भेटमा मलाई के भन्नुभयो भने इन्द्रजी तपाईँलाई एउटा कुरा थाहा छ कि छैन भने, के कुरा भनेर मैले सोधेँ। उहाँले के भन्नुभयो भने मणिराज सरसँग मेरो यति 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 मेरो लेनदेन छ, 40 लाख रुपियाँको लेनदेन छ, दिनको 400 रुपियाँले लानुभएको मबाट, मैले पनि अरू व्यक्तिको पैसा मणिराज सरलाई दिएको। अब मणिराज सरले चाहिँ मलाई त्यो पैसा फर्काउँदैन। अनि मैले फोन गर्दा पनि मेरो फोन उठाइदिँदैन, म्यासेज गर्दा पनि म्यासेज उठाइदिँदैन, के अरे म्यासेजको रिप्लाई दिँदैन। यो रेकर्ड सबै छ होइन। अब म अनि के भने तपाईँको मैले यसरी यसरी माग्दाखेरि एउटा केही ग्यारेन्टी दिनु न भन्दा चाहिँ राशि रिसोर्टको मलाई चेक दिएको छ है भनेर भन्यो। यतिखेर चाहिँ तपाईँको। अनि मैले के भने भने तपाईँलाई मैले जस्तो तपाईँसँग मेरो चेक छ भने तपाईँले मलाई हाल्नु मिल्दैन है, फेरि एउटा कुरा चाहिँ याद गर्नु है, म फेरि यो कुरामा त फेरि म पनि ल्याँडै छु कि तपाईँले सक्नुपर्छ उहीसँग पैसा माग्न। अनि अर्को कुरा म मणिराज सरसँग म कुरा गर्छु, मेरो चेक किन उता दियो, म यो कुरा गर्छु भनेर यसरी म डिस्कस गर्दैछु उसँग पनि। अनि यता मेरो ब्याङ्कको काम पनि गर्दैछु क्या, अब राम्रो नराम्रो भएर आफ्नो काम मात्रै निकाल्नु छ भनेर म यसरी जाँदैछु। जाँदा जाँदा के भयो भने इन्द्रजी यो शुक्रबार तपाईँको माथि राशि रिसोर्ट हेर्न आउँछ फाइनेन्सको मान्छेहरू, तपाईँ रिसोर्टमा बसिराख्नुहोस् है भन्नुभयो। अनि केमा आउनुहुन्छ भने उहाँहरूकै गाडीमा आउनुहुन्छ भने म शुक्रबारको दिन माथि बसेको छु। 1 बजिसक्यो, 2 बजिसक्यो होइन, मान्छे आएको छैन, फाइनेन्सको मान्छेहरू जुन 2 करोडको कुरा गरेको छ त्यो मान्छेहरू आएको छैन। अनि मैले फोन गरिरहेको छु, फोन गर्ने क्रममा पनि फोन उठाइदिएन दिपेश पोखरेलले। भरे एकैचोटि मलाई मेरो वाइफबाट फोन आयो क्या तपाईँको। अनि वाइफबाट फोन आएपछि तपाईँले को कोसँग लेनदेन गरेको छ, यहाँ मेरो नाममा यसरी पत्र आएको छ नेपाल ब्याङ्कबाट भन्छ। अनि के भयो भनेको पुरा रुवाबासी गरेर म त झुन्डेर मरिदिन्छु यताउति भनेर पुरा रुवाबासी गरेको छ। के भयो भनेर म बुझ्दैछु, बुझ्दा बुझ्दा तपाईँको के भने 52 लाख रुपियाँको चेक कसलाई दिएको थिइस् भनेर मलाई यसरी अब कुरा आयो।
श्रीमतीले।
किनभने म राशि रिसोर्टमा मान्छेले पर्खेर बसिरहेको छु, यहाँ के भने 52 लाखको चेक बाउन्स गर्दाखेरि ब्याङ्कबाट मलाई एक कल पनि आएन। एउटा हुन्छ नि त, यत्रो रकमको चेक तपाईँले कसरी काटेर दिनुभयो, कुन व्यक्तिलाई दिनुभएको थियो भनेर ब्याङ्कले एकपल्ट न एकपल्ट त कल गर्छ नि तपाईँको,
भेरिफाई गर्छ।
त्यो आएन। यो सबै ब्याङ्कको स्टाफहरूसँग सबै सेटिङ गरेर आएको छ। अहिले जति पनि मलाई केसहरू जति तिनवटा पऱ्यो अहिलेसम्म मलाई होइन, यो तिनटै ब्याङ्कबाट कुनै ब्याङ्कबाट मलाई फोन आएको छैन। मैले सबै सिरियल्ली म भन्छु तपाईँको होइन। अब यो दिपेश पोखरेलले मलाई 52 लाखको केस मलाई हालिदियो। उसको लेनदेन कोसँग थियो? मणिसँग थियो। अब मणिले मेरो चेक उसलाई दिएको कारणले यो मान्छेले चाहिँ मलाई हाल्यो, यो चेक दुरुपयोग भयो नि त। मैले एउटा विश्वासको आधारमा मैले मणि सरलाई मैले दिएको 6वटा चेक, उसलाई मैले भगवान् मानेको थिएँ होइन। अब यो भयो। अब तपाईँको के भने दिपेशले मलाई 52 लाखको केस हालेपछि मैले दिपेशलाई अदालतबाट पनि मैले त अब जवाब त माग्नु पऱ्यो नि त होइन। यो माग्ने क्रममा के भने उहाँले मेरो आमाको सुन राखेर, मेरो श्रीमतीको सुन राखेर मैले 52 लाख रुपियाँ भरपाई गरेको उहाँलाई दिएको राशि रिसोर्ट खोल्नको लागि। अनि इन्द्र तामाङ चाहिँ जापानबाट आएको, उहाँ आउने बित्तिकै चाहिँ माथि राशि रिसोर्ट खोल्न लाग्नुभयो। त्यसपछि लोनको सिलसिलामा चाहिँ यसरी अलिकति संरचना बढाउने भन्ने क्रममा चाहिँ भनेर ठ्याक्कै एउटा स्टोरी बनाएर रिप्लाई हाल्यो उहाँ अदालतमा। त्यो पेपर मसँग छ यहाँ होइन। अब यो भयो। अनि फेरि पछिबाट मैले यता मणिलाई च्यापेँ, यो के गर्नुभएको छ तपाईँले, किन मेरो चेक दिएर आज मलाई यसले हाल्नु छैन। मणिले त्यहाँबाट के गर्यो, चेक बाउन्स त उता मलाई गर्यो। अब स्टे अर्डर माग्नको लागि जिल्ला प्रशासन कार्यालय गयो। हाम्रो के सिंह थापा, सञ्जय सिंह थापा हजुर, उहाँ हुनुहुन्थ्यो एसपी जिल्ला प्रशासन कार्यालयमा, मलाई अलिअलि नाम याद आउँछ होइन। अब उहाँसँग कन्ट्याक्ट गराए कसले भन्दाखेरि योगेश काफ्लेले। अब हेर्नुहोस् है, योगेश काफ्लेले उहाँसँग कन्ट्याक्ट गरेर मणि र मलाई सञ्जय सिंह थापाकोमा लिएर जानुभयो एसपी सर होइन। त्यहाँ गएपछि बाहिर क्यान्टिनमा हामी तिनजना बसिरहेको छु। एकछिनपछि एसपी साहबले बोलाउनु भयो। बोलाउँदाखेरि के भयो भने तपाईँ एकछिन इन्द्रजी यहाँ बसिराख्नु भन्नुभयो। उहाँहरू दुईजना जानुभयो, मणि र योगेश काफ्ले होइन।
यस काफले
दुईजना गएर उसले यथार्थ कुराहरू त्यहाँनिर भन्यो। तपाईँको मेरो अनुमानमा पक्कै पनि भन्यो, किनभने खास चेक दिएको यस्तो यस्तो हो यताउति भन्ने कुरा त्यहाँ निकाल्यो। अब त्यो त मेरो अगाडि त कुरा निकाल्नु सकेन उनीहरूले होइन। अनि त्यहाँनिर यो सञ्जय सिंह थापालाई सबै कुराहरू भनिसकेपछि मलाई एकछिनमा बोलाउनु भयो, म गएको थिएँ। म गएपछि मैले सबै कुरा भनिसकेँ उहाँलाई होइन। स्टे अर्डरको लागि उहाँले प्रोसेस एउटा पेपर दिनुहुन्छ भने त्यहाँबाट एउटा पेपर दियो। त्यो पेपर लिएर गएर अब यो दिपेश पोखरेलले मलाई 52 लाखको केस हालेको छ, स्टे अर्डर माग्न गयौँ, 15 दिन रोकियो हामीले होइन। 15 दिन रोकिँदाखेरि के भयो, फेरि तपाईँको दिपेश पोखरेलले मलाई सम्पत्ति रोक्काको प्रक्रियामा आएछ। आउँदाखेरि के भने मेरो मोबाइलमा ट्याक्रेक्क त्यो अदालतबाट म्यासेज आयो क्या, तपाईँको सम्पत्ति रोक्काको म्यासेज आयो होइन, भोलि मेरो रोक्का हुँदैछ भने। अब मैले के गरेँ भने तपाईँको मणिराज सरलाई सबै कुरा सुनाएँ। मणिराज सरले के भने अब आमाको नाममा छ जग्गा चाहिँ, माथिको जग्गा 14 कट्ठा जग्गा आमाको नाममा थियो। अब आमा कहाँ हुनुहुन्छ? काठमाडौँ हुनुहुन्छ। अब आमालाई त मैले त रातको रात बोलाउनु पऱ्यो। आमा एक्सिडेन्ट भएर बसेको आमा फेरि दुइटै खुट्टा त्यति अहिले पनि हिँड्नु सक्नुहुन्न होइन। अब एक्सिडेन्ट भएर बसेको आमालाई राति मैले 9:30 बजी राति मणिराजले नि के भन्यो भने आमालाई बोलाउनु, यो सम्पत्ति रोक्कामा आएपछि यो जग्गालाई हामीले अर्कोतिर राखेन भने यसले सम्पत्ति रोक्का गर्छ र पैसा सबै असुल्छ भनेर यसरी भनिदिएपछि आमालाई मैले रातको रात फोन गरेँ। अनि मणिराजले गाडी भाडा त्यतिखेर 20,000 रुपियाँ गाडी भाडा गरिदिएको आमालाई बोलाउँदाखेरिको, जुन आमा एक्लैलाई राति 9:30 बजी काठमाडौँबाट बोलायौँ यहाँनिर होइन। बिहान 8:30 बजीतिर आउनुभयो। 8:30 बजीतिर आएपछि अनि सबै कुरा आमालाई बुझाएँ मैले। घरमा मैले यो कुराहरू मलाई मुद्दा लागेको कुराहरू मैले कसलाई भनेको छुइनँ, साथीभाइलाई पनि कसलाई भनेको छुइनँ। अब त्यतिखेर त मैले मजबुरले पनि आमालाई भन्नु पऱ्यो, यस्तो यस्तो भएको है आमा भनेर भनेपछि आमा 3 छक्क। अनि त्यहाँबाट के भयो, आएपछि यता अब पैसा खोज्नु थाल्यो नि त। अब आजको आज पैसा खोज्नुपर्ने छ। हेर्नुहोस् सर, ब्याङ्कमा जम्मा 6 लाख रुपियाँमा थियो उयो मुक्तिनाथ ब्याङ्कमा यो मेरो 14 कट्ठा जग्गा 6 लाख रुपियाँ मात्रै तिरेपछि त्यो सर्लक्क निक्लिन्थ्यो। अब यहाँ के भयो, पैसा तुक्का तुक खोज्नुपर्ने छ। मणिराज आफ्नो तरिकाले ऊ यता के अरे मालपत्र पास खर्च यताउति सबै गरेर 8 लाख चान्चुन लाग्छ। ऊ आफ्नो तरिकाले 8 लाख रुपियाँ खोज्दैछ पैसा होइन, मेरो त्यो सम्पत्ति भगाउनलाई, त्यो दिपेश पोखरेलको चाहिँ अहिले दिउँसो रोक्का आउँछ भनेर चाहिँ यो 14 कट्ठा जग्गालाई चाहिँ भगाउनलाई उ गर्दैछ। उसले 8 लाख रुपियाँ खोज्दैछ, म यता मेरो तरिकाले म खोज्दैछु। खोज्दा खोज्दा के भइदियो भने ठ्याक्कसँगले एकजना भाइसँग मेरो ठ्याक्कै कुरा एक कप चिया पनि खाइ नसकुन्जेलसम्मै उसले 15 लाख रुपियाँ मलाई दिने भयो, 3 रुपियाँ ब्याजले होइन। अब ब्याज मैले खोलेर भोलि, किनभने सामान सामनेमा भएको हो होइन। अब उहाँले के गरिदिनु भयो, लु म दिन्छु नि त दाजु भने एक कप चिया खानु भनेको ज्यादा ज्यादा 3 मिनट लाग्यो होला मलाई होइन। त्यतिमै उसले ओके गरेर सुरुमै 7 लाख रुपियाँको चेक काटिदिनु भयो। त्यो चेक काटेर एकजना भाइलाई मैले अर्को ब्याङ्कबाट उसको ब्याङ्कबाट पैसा निकालेर लिएर आएर अनि यतापट्टि तपाईँको पहिला ब्याङ्कमा फुक्का गर्नु पऱ्यो। फुक्का गर्ने क्रममा अब तपाईँको इमिडिएटली फुक्का गरेको त्यतिखेर इमिडिएटली फुक्का गरेर फेरि गएर यो भाइलाई मैले जग्गा सारिदिनु पऱ्यो। 3 बजीभित्रमा मैले जसरी पनि जग्गा सार्नुपर्ने छ, 3 बजीभित्रमा जग्गा सारेँ। मणिराज सरले उता 8 लाख रुपियाँ खोजिरहेको थियो, भेटेन। मैले खोजेकोबाट यो काम भयो तपाईँको यता सर्यो, दिपेश पोखरेल चिल्ल पऱ्यो यो कुरामा है। अब के भयो, यो जग्गा त मैले थपक्क निकालेर अर्को व्यक्तिलाई दिएँ होइन, अब यो व्यक्तिकोमा रहिरहेछ। अब दिपेश पोखरेलले यता रोका गर्नु सकेन। अनि दिपेश पोखरेलसँग फेरि के गर्यो भने यता मणिराजहरूले अब यहाँ के छ भने भेराटारको भाइ शङ्कर श्रेष्ठ, नाम टिप्नुहोस् होइन तपाईँले, शङ्कर श्रेष्ठ, शङ्कर श्रेष्ठको चाहिँ मणिराज सरले चाहिँ ब्ल्याङ्क चेक भेट्नुभयो। हेर्नुहोस् है, ब्ल्याङ्क चेक भेट्नुभयो मणिराज सरले होइन। अनि त्यो ब्ल्याङ्क चेकले के गरिदिनु भयो, मणिराज सरले मलाई के भन्दैछ भने यता दिपेश अनि यो शङ्कर अनि यो विनम अनि यो के अरे भीषण राई भन्ने चाहिँ यिनीहरू एउटै ग्रुप हो, यिनीहरू सबै मिलेर चाहिँ इन्द्रजी मलाई अप्ठ्यारो पार्नु खोजेको, तपाईँको चेकबाट चाहिँ मलाई अप्ठ्यारो पार्नु खोजेको यिनीहरूले भन्ने खालके मलाई यता बुझाउँदैछ मणिले। मलाई अप्ठ्यारो पार्नको लागि तपाईँलाई च्यापेपछि चाहिँ तपाईँले मलाई अप्ठ्यारो पार्छ भनेर उसले यसरी मलाई कुरा बुझाउँदैछ। अनि यता उसको चाहिँ शङ्करको ब्ल्याङ्क चेक भेटेपछि के गर्यो उसले, 60 लाखमा ड्याममै हालिदियो शङ्कर श्रेष्ठलाई, भेराटारको भाइलाई 60 लाखको मुद्दा हालिदियो उसलाई होइन, सम्पत्ति रोका सबै गरिदियो उसको एकैचोटि ड्यामडुम गरिदियो। अनि गरेपछि के भयो, त्यो भाइ आत्तियो अब। अनि त्यो भाइ आत्तिएपछि मलाई यो भाइले मलाई कल गरेको गरेछ, इन्द्र दाइ के भयो तपाईँ र मलाई त हेर्नु न कहाँबाट बिचमा फोकट्या तपाईँ र मलाई पारिरहेछ भनेर ऊ अब भौतारिरहेछ, म यता भौतारिएको छु। अब त्यो क्रममा के भयो भने तपाईँको लास्टको मैले जे कुरा म बोल्दैछु म साँचो बोल्दैछु म होइन। अनि तपाईँको लास्टको दिनमा के भयो भने जब उसले चेक बाउन्स गर्ने दिन हुन्छ नि, लास्टको त्यो फाइनल थियो, उता मेन शाखामै जानु पर्दो रहेछ, जहाँको चेक हो त्यहीँ जानु पर्दो रहेछ। यो कुराहरू अहिले म अलिअलि बुझ्दैछु म होइन। अनि तपाईँको के भने लास्टको दिनमा शङ्कर श्रेष्ठको चेक बाउन्स गर्न जाने बेलामा चाहिँ मलाई पनि जाउँ न भन्नुभयो।
अब दाजुभाइ गएको है, हेर्नुहोस् है, दाजुभाइ मणि र निर्मल कुमार राई अनि म गएको। मलाई चाहिँ अब बडीगार्ड जस्तै त्यहाँ शङ्कर सेठले केही गरेर भेटघाटमा एक्सन लिइहाल्यो भने चाहिँ यसो अलिकति एक दुईजना त छ भन्ने त बनाउनुको लागि होला नि सायद होइन, मलाई लिएर गयो। अनि म गएपछि म केही बोलेको छुइनँ। अब आफ्नो टेन्सन, मलाई 52 लाखको यता फाल्टो टेन्सन छ दिपेशसँगको, अब उसलाई 60 लाखको उसलाई फाल्टो टेन्सन पऱ्यो अरे। अब के भयो भने उसलाई 52 लाखको त्यो के अरे 60 लाखको कागज गरिदिइसकेपछि चाहिँ त्यो केस मुद्दा हालिदिएपछि उसले अनि अब कसरी मिल्ने त भन्ने कुरामा फेरि यहाँ के आयो कुरा, योगेश काफ्ले आयो। योगेश काफ्लेले यता मेरो 52 लाखको केस ड्रप गराउनलाई चाहिँ मपट्टिबाट भूमिका खेलिरहेछ, उता शङ्कर, दिपेश, विनम अनि अर्को तपाईँको भीषण राई, यो चारजनासँग चाहिँ के समुदाय गर्दैछ भने यो 60 लाखको चेकबाट चाहिँ 52 लाखमा कागज गरिदिस् भने यता इन्द्रजीको फुका गरिदिस् भने चाहिँ तिमीहरूलाई पनि यो केस के अरे उतापट्टि हामी केस ड्रप गरिदिन्छु भन्ने एउटा अड्कल थापे यिनीहरूको, अथवा ब्ल्याकमेल शैली। अब हेर्नुहोस् 60 लाख उसलाई हालेको छ, लास्टमा ल्याएर तपाईँको के अरे 52 लाखमा उनीहरूलाई कागज गरायो। त्यो कागज यहाँ छ मसँग, म तपाईँलाई देखाइदेखाइ पनि म भन्छु नि है, यही हो यो कागज। शङ्कर श्रेष्ठ, विनम श्रेष्ठ भनेको चाहिँ तपाईँको एनआइबी ब्याङ्कको चाहिँ म्यानेजर बेराटाको होइन, अनि तपाईँको भीषण राईसँग तिनजनासँग यो कागज गराएर दिपेशसँग कागज गरायो तपाईँको 52 लाखमा। 52 लाखमा उता कागज गरेपछि दिपेशले मपट्टिको केस ड्रप गर्यो, मपट्टिको केस चाहिँ 52 लाखको केस ड्रप गर्यो। अब ड्रप गरेपछि अरू सायद खुसी हुन्थ्यो होला, म थिइनँ। मैले के गरेँ भने तपाईँको किन ड्रप गरिस् भनेर मैले उल्टा फेरि मुद्दा केस ड्रप भइसक्यो, अदालतमा उसले मलाई माफ माग्दैछ, उहाँ छाप हान्दैछ मेरो, उसले दिपेशले केस ड्रप गरेको चाहिँ त्यहाँनिर म चाहिँ राशि रिसोर्टको ओनर हो भनेर म त्यहाँ गएर अदालतमा बुझ्दाखेरि होइन, सुब्बाले छाप हान्दै थियो, दिपेश पोखरेल यता साइडमा बसेको थियो, इन्द्रजी इन्द्रजी भनेर मलाई बोलाउँथ्यो। म सिधै गएँ अनुहारमा यसरी हात राखेर, अब इन्द्र तामाङ को भनेर तैँले देख्छस् अब भनेर अदालतमै त्यसलाई मैले यसरी धम्की दिएर म हिँडेँ होइन। हिँडिसकेपछि के भने उसले केस त ड्रप गर्यो, अनि उसलाई फेरि मैले के भने जालसाजी के त्यो भनेर उसलाई मैले यो केस लगाएँ। अब लगाउँदा मैले कसरी हानेँ भने उसलाई केस लगाएँ भन्दाखेरि मैले दिपेश पोखरेललाई 52 लाख रुपियाँ नदिकन किन केस ड्रप गरिस्, किन केस ड्रप गरिस्? र अर्को कुरा, तैँले दिपेश पोखरेलले मेरो चेक कतैबाट पायो, उसले खुसीले 52 लाख हाल्ने, अनि फेरि मैले 52 लाख नतिरिकन तैँले केस कसरी ड्रप गरेँ भनेर मैले यो न्युमा मैले फेरि उसलाई केस हानेँ। हानेपछि के भयो भने त्यहाँ तपाईँको एकदम सर्टकटमै बताइदिएँ मैले, यो लास्ट हानेर बताइदिएँ होइन। अब त्यहाँ अदालतमा लगभग लगभग 1-1.5 वर्ष 1 वर्ष चाहन्छु बितिसकेको छ क्या, भाका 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 भनेर त्यो उसमा बोलाइरहेको छ। अनि मेरो भनाइ चाहिँ यति मात्रै थियो, दिपेश पोखरेल र मलाई एकपल्टमा कटघरामा उभाइदिनु, सिर्फ एकपल्ट। मैले के बोल्नुपर्छ मलाई थाहा छ भनेर म यसरी माग गरेको गरेछु मेरो वकिललाई। अनि फाइनल दिनमा तपाईँको दुईजनालाई उभायो होइन, दुईजनालाई उभाएपछि मैले दिपेश पोखरेललाई 4 नम्बर फाटो तपाईँको होइन इजलास साफी गाली गरेको छु मैले त्यहीँ अदालतमा। तँ मर्दको छोरा हो भने नि तैँले मनीसँग पैसा उठाउँथिस्, मसँग होइन भनेर मैले यसरी गाली गरेको छु। अनि अर्को कुरा, तँलाई मैले 52 लाख नदिकन किन केस ड्रप गरिस् तैँले भनेर मैले यो कुरा जान्दाखेरि उसले के भनेर अदालतमा बोलिदियो भने इन्द्रजीको 52 लाख चाहिँ योगेश काफ्लेले ल्याएर मलाई दिइसकेपछि मैले केस ड्रप गरेको भने। अब योगेश काफ्ले को हो यो मेरो 52 लाख तिर्दिने? यो मेरो कतापट्टिको यो न बाउपट्टिको न आमापट्टिको यो। मलाई कति रिस उठेको छ होला सर। मैले जजलाई यति मात्रै भनिदिन्छु, जज साहब म अलिकति आक्रोशमा थिएँ त्यो बेला होइन, जज साहब मलाई यति मात्रै चाहियो सर, मैले 52 लाख रुपियाँ तिरेको चाहिँ उहाँले, किनभने केस पर्दा पर्दै गरेको यो 52 लाख तिरेर चाहिँ केस ड्रप भएको छ नि त होइन। अब यो तिरेको चाहिँ मलाई प्रमाण चाहियो छ, किनभने मैले पनि त त्यतिकै 52 लाख रुपियाँ थपक्क उसलाई गोजीमा थमाइदिइराखेर त यो केस ड्रप गर्दा म भन्दिनँ होला नि त। मेरो पनि साक्षीहरू राखेर दुई चारजना मान्छे राख्छु, उसको पनि दुई चारजना मान्छे राख्छ, अनि चाहिँ यो मुद्दाहरू यसरी यसरी ड्रप गर्ने भन्ने एउटा कागज हुन्छ होला, त्यो केही छैन। जज साहबले यति पनि सोधिदिनु भएन क्या, त्यो कागज चाहिँ तैँले प्रमाण अगाडि पेस गर्दा भनेर सोधिदिनु भएन। यहाँ सबै तपाईँको सेटिङ हो, म सिधै भन्छु यो सेटिङ हो। अब के भयो, मैले न केस हारेँ न जितेँ के, किन जित्नुको लागि हो भने त यो मान्छेले सजाय पाउनु पर्थ्यो। अब हारेको भनौँ भने उसले केस ड्रप गरेको छ, मलाई कुनै अप्ठ्यारो त परेको छैन। अब यहाँ के भयो भने म फेरि तपाईँको योसँगको दिपेश पोखरेलसँगको मेरो केस ड्रप भयो। ड्रप भएपछि यता फेरि मनी मक्ख परेर रेडी भएर बसेको रहेछ। ड्रप भएकै एक महिनामा लगभगमा मनीको दाईबाट, निर्मल कुमार राईबाट मनीलाई दिएको चेक उसले आफ्नो दाजुलाई युज गरायो, मेरो ब्ल्याङ्क चेक है, एउटा दिपेश पोखरेललाई युज गरायो होइन, अर्को चेक फेरि निर्मल कुमार राईबाट मलाई फेरि ठ्याक्कै अदालतबाट लेटर आयो 3 करोड 52 लाखको। 3 करोड 52 लाखको मलाई केस आयो एकैचोटि। अब म एकदम झस्केको छु यो कुरामा, के भएको यो भनेर। अनि के भयो भने मैले दिपेश उयो मणिराज सरलाई मैले फोन गरेँ, के अरे म्यासेजमा कल गरेँ, कलमा उठाउनु भएन, तपाईँले यो ठिक गर्नु भएन भनेर भन्दाखेरि मैले पाउने पैसा त इन्द्रजी म जसरी पनि उठाउँछु म भनेर मलाई यही म्यासेजमा लेखेको छु होइन। मैले पाउने पैसा म जसरी पनि उठाउँछु, मेरो हर हिसाब निक्लिन्छ मेरो। अनि अर्को कुरा मेरो दाइ हो, तपाईँलाई केस हाल्ने भन्ने कुरा उसले बकाइदा खोलेको छ होइन। अब यहाँ के भयो भने निर्मल कुमार राईसँग मेरो 1 रुपियाँको लेनदेन छैन, एक पन्छीको छैन, उहाँको मसँग फोन नम्बर पनि छैन। एवं अहिले चाहिँ मैले यो केस परिकन नम्बर चाहिँ सेभ गरेको छु, मैले ठाउँ ठाउँमा दिनु पर्दो रहेछ होइन, मैले नम्बर चाहिँ सेभ गरेको छु। अब उसको नम्बर पनि मैले कहाँबाट पाएको भन्दाखेरि शङ्कर श्रेष्ठबाट पाएको। अब शङ्कर श्रेष्ठलाई चाहिँ उसले त्यो शङ्कर श्रेष्ठलाई जुन 60 लाखको केस हाल्यो नि, यो पनि कस्तो भने मनीले ब्ल्याङ्क चेक लिने अनि उसको दाजुलाई युज गराउने। शङ्कर श्रेष्ठलाई पनि निर्मल कुमार राईबाटै 60 लाखको केस हालेको। अब यता मलाई के भयो, फेरि 3 करोड 52 लाखको निर्मल कुमार राईबाट आएको छ मलाई। जम्मा एकपल्ट भेट भएको, त्यो पनि भेराटर जाँदा मैले अघि भनिहालेँ शङ्कर श्रेष्ठको त्यो उस चेक बाउन्स गर्नु जाने बेलामा होइन। अब यो कुरा भयो। अनि अब 3 करोड 52 लाखको मुद्दा आएपछि मैले दुईवटा कागज 54 लाखको कागज गरेको छु भन्ने म कन्फर्म छु। अनि यो म कन्फर्म छु भनेर म चाहिँ अब त्यो प्रमाण त निकाल्नु जानु पऱ्यो नि त। अब फोटोकपी त अब मनीलाई माग्यो भने त मनीले त दिँदैन मलाई। अनि प्रमाणित गरेको ठाउँमा वाडामा गएँ म, प्रमाण वाडा यो 54 लाखको कागज प्रमाणित भएको निकाल्नलाई गएँ। तपाईँको जाँदाखेरि निकालेँ थपक्कसँगले। अझै पनि म के गर्थेँ भने घरमा आएँ, अनि आएर आमासँग यसरी यसरी यी कागज निकालेँ भनेर कुरा गरेँ। अनि आमाले मलाई के भन्नु भने, ओइ त्यो मलाई यसरी बाहिर साइन गराएको थियो, कतै यसले डबल त गरेको छैन त, हेर त भन्नुभयो क्या। अनि त्यतिखेर नर्मलै छु म फेरि तपाईँको यसो हेर्दै जान्छु, ठ्याक्कै तिनवटा भेटेँ मैले। मैले चाहिँ दुईवटा भनेर लिएर आएको, मैले त दुईवटा मात्रै प्रमाणित गर्नुभएको हो नि त हामी त, तर दुईवटा प्रमाणित गर्नु भन्दा भरे उसले चाहिँ त्यो बेला तिनवटा प्रमाणित गरिदिएको रहेछ। त्यो तिनवटा कागज चाहिँ कस्तो छ भने एउटा 22 लाखको छ, एउटा 22 लाख 15 हजारको छ, 2-3 दिन 3-4 दिन फरक पारेर होइन, अर्को लगभग एक महिना जस्तो फरक पारेको एउटा डेट छ होइन। अब तपाईँको के भने एउटा 22 लाख, एउटा 22 लाख 15 हजार, अर्को 32 लाखको, यो तिनवटा कागज प्रमाणित गरेको मेरो हातमा परेको रहेछ। अनि यसो हेरेँ ला, अब यहाँ टोटल 76 लाख 15 हजार देखियो आमा प्रमाणित गरेको, अब यही पेपर देखियो। अब के गर्ने, अब हामीले पनि त केस हाल्नु जाँदाखेरि त लेखेको देखियो भन्ने हुन्छ भनेर हामीले यसलाई 76 लाख हामीले स्वीकारेर अनि अदालतमा पनि रिप्लाई त्यसरी नै दियौँ होइन, लेखेको देखिहाल्यो, अब यो खास 54 लाख लिएको हो भन्ने कुरामा यसरी गऱ्यो। अब मैले के भने त्यतिखेर मिटर ब्याजीको कानुन लाग्ने नलाग्ने भइरहेको थियो। हुम्कला म्याम के अरे सिडिओ कार्यालयमा हुम्कला म्याम हुनुहुन्थ्यो र मेरो केस टोटल प्रभु ढकालले हेर्नुभएको, एसपी साहबले उहाँले हेर्नुभएको सुरुदेखि लास्टसम्म। अब मैले त्यहाँ जिल्लामा मैले मिटर ब्याजी केसमा हालिदिँदाखेरि उहाँ आउनुभयो होइन, उहाँहरूलाई पनि बोलाएपछि उहाँले त अझै अर्को एउटा कागज पनि देखाउनु भयो। देखाउनु चाहिँ यस्तो भयो तपाईँको, किनभने कागज चाहिँ एउटा कागज पनि सिडिओ कार्यालयमा पेस गरेको छैन। उसले के भने चारवटा कागज छ इन्द्रजीसँग कागज गरेको भन्ने, म तिनवटामै म दङ्ग खाइरहेको छु, एउटा कहाँबाट आयो भनेर अझै अर्को पनि छ भनिदियो। अनि यो भनेपछि कति छ भनेर त्यहाँनिर सबै सोधेपछि त्यहाँ रिपोर्टै छ तपाईँको सिडिओ कार्यालयमा लेखेको, उसले 1 करोड 8 लाख 65 हजारको कागजै छ भने, एउटा 32को छ, एउटा 32.50को छ, एउटा 22को छ, एउटा 22.15को छ भनेपछि चारवटा कागज टोटल 1 करोड 8 लाख 65,000को कागज उहाँसँग देखियो। अब के भयो भने यता सिडिओ कार्यालयबाट मैले उसलाई अप्ठ्यारो पारिरहेको छु, उता चेक बाउन्सबाट मैले सबै वकिलहरूलाई सबैलाई बुझ्दाखेरि साइन गरेर दिइसकेपछि तपाईँलाई अप्ठ्यारो पार्छ भनेर मलाई भनिदिएको छ। अब यहाँको झन् उसलाई यतापट्टि सिडिओबाट अप्ठ्यारो भयो, मलाई उता चेक बाउन्सबाट मलाई अप्ठ्यारो आइरहेछ। अब यो क्रममा मिल्ने क्रममा जाने भन्ने खालकै कुरा भयो। अब यसमा तपाईँको एक दुईजना व्यक्तिहरूले मलाई धम्की पनि दियो, इन्द्र भाइ के हो यो मनिषासँगको कारोबार के हो भाइ, मिलाइहाल भाइ, राम्रो हुँदैन त यो एक्लै दुक्लै हिँड्दा त तिमीलाई त गाह्रो बनाउँछ त फेरि भनेर मलाई यसरी नै भन्यो। म नाम तोक्दिनँ सर, तर मैले यो मान्छेलाई सही जवाब दिएको छु, सही जवाब दिएको छु यो मान्छेलाई होइन। यो मान्छेले यति भनेपछि यो मिडियामा यति यति मैले बोल्ने बित्तिकै मेरो नाम चाहिँ लिएन धन्यवाद भन्छ होला। सही जवाब दिएको छु मैले। उसले त्यो खालको जवाब त नि उसको त्यो अर्को जुनीमा पनि भेट्दैन होला, त्यो खालको डाइलग दिएको छु मैले। म पनि त्यति कमजोरी छुइनँ, सिधामा सिधा छु, बाङ्गोमा अति बाङ्गो छु होइन। यसरी जवाब दिएँ मैले उसलाई। अनि अर्को कुरा के भयो भने अब सिडिओ कार्यालयमा 2 हप्ता पछाडि के भयो भने इन्द्रजीले एउटा साइन गरिस् भने गऱ्यो भने तिमीहरू सबैजना जेल जान्छस् भनेर मणिलाई यसरी नै भनेको छ, मणिको टोटल फ्यामिलीलाई होइन। इन्द्रजीले एउटा मात्रै साइन गर्यो भने तिमीहरू जेल जान्छस् भनेर सिडिओ कार्यालयबाट बकाइदा सहायक सुब्बाले, 2 नम्बर फाटको सहायक सुब्बाले यो शब्द बोलिदिएको छ होइन। अब अर्को हप्ताभित्र मिलेर आइज भनेर हामीलाई हप्ता 10 दिनको समय दिन्छ नि, त्यो समयमा फेरि हामी जाँदाखेरि उहाँ हुनुहुन्न थियो, 2 नम्बर फाटको सहायक सिडिओ छुट्टीमा हुनुहुँदो रहेछ र हामीलाई 3 नम्बरमा पठाइदियो। 3 नम्बरमा जाँदाखेरि के भयो भने यहाँ एकजना व्यक्तिले भित्र सबै सेटिङ गरेर गइसकेको, भित्र सबै सेटिङ गरेर मैले अघि जुन मैले जो मान्छेलाई डाइलग हाने भने नि त्यही मान्छे हो, त्यहाँ सबै सेटिङ गरेर ऊ हिँडिसकेको। हिँडिसकेपछि के भयो भने त्यो 3 नम्बर रुममा हामीलाई पठायो। 3 नम्बर रुममा
नाम पनि खुलाइदिनुहोस् न भर्सर।
नामै खोजिदिउँ, अमर रिजम, अमर रिजम हाका किन आउँछ भएको यथार्थ हो। मैले चाहिँ किन उनीहरूको नामहरू किन खोलिदिइहाल्नु भनेर मात्रै हो, अमर रिजम। अनि सर त्यहाँ के भयो, 3 नम्बर फाटमा हामीलाई पठायो नि त होइन। पछि पछि के हुन्छ भने सहायक सुब्बाकोमा मेरो फाइल यसरी सुब्बा सरले लेखान्तरले यसरी लगेर राखिदिएको छ, ऊ साइडमा यसरी बसेको छ, म र आमा यता बसेको छु, मणि र मणिको त यहाँ बसेको छ, सेटिङ गरेर गइसकेको छ। के भन्यो भने यो फाइललाई यसरी ओपन पनि गरेको छैन। इन्द्रजी तपाईँको यो कसरी यहाँ दर्ता गर्नुभयो यो मिटर ब्याजी केसमा? यो अड्डा अदालतमा चलिरहेको केस यहाँ कसरी तपाईँले ल्याउनु भयो? यहाँ कसरी दर्ता भयो तपाईँको? यो दर्ता हुने होइन। तपाईँलाई 8-10 दिनको तपाईँलाई भाका दिन्छु, 8-10 दिनभित्रमा तपाईँहरू बाहिर मिलेर आउनुहुन्छ आउनुहुन्छ, नत्र भने यो केस अदालतमा पठाइदिन्छु भनेर मलाई यसरी नै भन्यो। हेर्नु है, यसरी नै भन्यो मलाई। मेरो आमा यता तक तक रोइरहेछ, चुप लाग्नु नि भन्यो। अनि मणिराज दाइले के भन्यो भने सर 8-10 दिनको भाका दिनुभएको छ, मेरो पनि टोटल फ्यामिली नै इन्डिया जाने काम छ, हामी 8-10 दिन यसो उता आफ्नो काम सकेर आएर अनि उहाँसँग हामी मिलेर आउँछौँ, यो बाहिर बाहिर सेटल गरेर आउँछौँ भनेर उनीहरू साँडै भएर हिँडिहाल्यो, दाजुभाइ निक्लिहाल्यो। अनि मेरो आमा यता रुँदैछ तप्तमा छ। आमालाई के भन्यो भने आमा किन रुनुभएको, तपाईँको छोरा मरेको छैन, मर्नुपर्छ, म मर्नुपर्छ तपाईँ रुनुको लागि, म मर्नुपर्छ तपाईँ रुनुको लागि। अनि सर म तपाईँलाई एउटा क्वेसन गर्छु, मलाई अलिकति चित्त बुझेन भने मैले सहायक सुब्बालाई मैले क्वेसन राखेँ, सर राख्नु पाउँछु मैले केही कुराहरू भने उहाँले के भन्नु भने राख्नु भाइ भन्नु, सर तपाईँले मेरो फाइल त नि ओपन पनि गर्नुभएको छैन भन्नु, सिधो मेरो फाइल ओपन पनि गर्नुभएको छैन, तपाईँको टेबलमा आएर तपाईँले यसो गरेर राख्नु मात्रै भएको छ, मेरो फाइल ओपन पनि गर्नुभएको छैन। र अर्को कुरा, मणिराजले 4 करोड 60 लाखको मलाई बिगो हालेको छ टोटल चेक र कागज गरेर 4 करोड 60 लाख 65 हजारको चेक मलाई बिगो हालेको छ भनेपछि मसँग लेखेको देखिएको कागज 76 लाखको छ। यो कसरी मिटर ब्याजीमा दर्ता हुँदो रहेछ? मसँग पनि किन 4 करोड 60 लाखकै मसँग कागज हुनु पऱ्यो नि त भनेर मैले यो कुरा राखेँ।
अनि उसले त्यहाँबाट यसो गरेर हेऱ्यो, हेरेपछि सुब्बालाई के भन्यो भने यो केस अर्कोचोटि आउँदाखेरि उहाँहरू आउँदाखेरि मेरोमा नल्याउनुहोस्, यो 2 नम्बर फाटले हेरेको रहेछ, नत्र भने एकमै पुरा लगिदिनुहोस् है भनेर यसरी फिर्ता गर्यो, गिभअप गरेको यो केस होइन। यो केस गिभअप गरेपछि अनि के यो उहाँले यसरी उहाँलाई सुब्बालाई दिएपछि मैले अझै एक दुईवटा कुरा के राखेँ भने, सर आज तपाईँले यो केस यहाँ कसरी दर्ता गरिस् भनेर भन्नुभयो, यो केस अदालतमा जाने केस हो भनेर भन्नुभयो तपाईँले होइन। अब एक हप्ता अगाडिको केस सुन्नुहोस्। एक हप्ता अगाडि यो 2 नम्बर फाटमा हामी आउँदाखेरि इन्द्रजीले एउटा साइन गर्यो भने तिमीहरू सबैजना जेल जान्छस् है भनेर यहाँ 2 नम्बर रुमको फाटको सहायक सुब्बाले भनिदिँदाखेरि यिनीहरूको सातो पुत्लो गएको थियो। आज तपाईँले के भनिदिनु भयो, यो केस कसरी यहाँ दर्ता गरिस् भन्दाखेरि उनीहरूको साँडे भएर 8-10 दिनमा हामी बाहिर गएर मिलेर आउँछु भनेर भन्यो। अब हेर्नुहोस् यसले मलाई बाहिर कति दलाल गर्छ भन्यो। अब त्यसपछि हामी त्यहाँबाट निक्ल्यौँ। अब बाहिर के भयो भने तपाईँको उसले 3 करोड माग गरेको छ मसँग, बकाइदा रेकर्डै छ यहाँ। उसले 3 करोड मलाई माग गर्यो मणिराजले।
मणिराजले।
जम्मा 4 करोड 60 लाखको बिगो छ, 4 करोड 60 लाख 65 हजारको। इन्द्रजी तपाईँको त माथि 17-18 करोडको त तपाईँको सम्पत्ति नै हो त, त्यत्रो त भयो नि त तपाईँको पनि, मलाई 3 करोड दिँदा त केही फरक पर्दैन नि त भनेको छ मणिराज।
मणिराजले।
न्याय छ, रेकर्डै छ, तपाईँलाई मैले दिएको पनि छु, त्यहाँ परेको त्यहाँ छ तपाईँको यो कुरा। अनि तपाईँको यस्तो कुरा भयो होइन। अनि म भन्ने ल नि त सर अब जे जस्तो भइहाल्यो, डेढमा कुरा गरौँ न त, मिलाउँ न त, मलाई पनि त झमेला छ नि त, दुनियाँ अड्डा अदालत किन धाउने भन्ने हुन्छ नि त होइन, डेढमा मिलाउँ न त भन्यो। उसले तिनदेखि नछोड्ने भयो। अनि त्यो बिच बिचमा गर्दै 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 गर्दा म 170 पुगेको छु। हेर्नुहोस् है, म 170 पुगेको छु होइन, 2 वर्षको भाकामा 170मा हो भने म कागज गरिदिन्छु भनेको छु, ऊ 2.5मा आएको छ। अब यो मिलाउने क्रममा मेरै आफन्तहरू, मेरो घरकै मान्छेहरू मिडिटर भएर गएको थियो, उहाँहरू पनि कमिसनमा बस्दिनु भयो। कस्तो लाग्छ होला तपाईँलाई यो कुरा सुन्दा? यो कुरा फेरि स्वयं मणिकै मुखबाट बोलेको। तपाईँले फल्नालाई आफ्नो मान्छे भन्नुहुन्थ्यो नि, त्यो मान्छेले यति यतिमा म मिलाइदिन्छु, मलाई कति गरिदिनु सक्नुहुन्छ भनेर यो अफर राख्यो तपाईँको मान्छेले भनेर मलाई मणिकै मुखले बोलेको रेकर्ड पनि यहाँ छ। अनि तपाईँको यो कुरा हुँदा हुँदा के भयो भने 2 करोड 20 लाखमा, 2 करोड 20 लाखमा डन गराउने कुरा भयो होइन। अब 2 करोड 20 लाखमा डन गराउने कुरा भएपछि त्यो अब अलिकति
त्यो तपाईँको आफन्तहरूको नाम भन्नु मिल्छ?
म भन्दिनँ, म अलिकति भन्दिनँ, किनभने तपाईँले मैले यति भन्ने बित्तिकै प्रष्ट चिन्नुहुन्छ, ए यो मान्छे त यस्तै हो भनेर भन्नुहुन्छ।
जो कमिसनमा बसेका थिए नि, मणिराजले त खुलाइदिनु भयो, तपाईँको आफन्त भन्नुहुन्थ्यो हो, तर नाम भनिदिँदा अझ राम्रो हुन्छ।
होइन, त्यो रेकर्डमै छ, रेकर्डमै छ। होइन, अलिकति मेरो घर परिवारमा पनि अलिकति हुन्छ कि, अब किनभने त्यो एउटाले गर्दाखेरि अरूसँग किन नराम्रो हुनु भन्ने भएर मात्रै है। नभए मलाई त्यो पोल खोल्नुमा मलाई कुनै आपका न बापका कसले पनि मलाई रोक्दैन, यति चाहिँ म कहाँ के हो। अनि तपाईँको के भयो भने 2.20मा डन हुने कुरा भयो। कफी हाउसमा तपाईँको तल त्यो बर्गासीदेखि मासतिर यसको अड्डा हो होइन, मणिराजको अड्डा कफी हाउस ठ्याक्क कहाँनिर भने तपाईँको फुटसल छ, फुटसलको माथिल्लोपट्टि कफी हाउस छ, त्यो धरान किचनदेखि तल क्या, तपाईँ फुटसलकै छेउमा। त्यहाँनिर 2 करोड 20 लाखमा लास्टमा डन हुने कुरा भयो। उसले कागज रेडी पारेको छ, 2 करोड 20 लाखमा डन हुने भयो। अब के भयो भने जुरुक्क उठेँ मैले उहाँलाई अँगाला मारेँ, मणिराज भाइलाई झ्यापझुप अँगाला मारेँ, सर अब जे जस्तो भयो हिजो आजसम्म जे भयो भयो, तपाईँले 2 करोड 20 लाख त पाइहाल्नुहुन्छ 2 वर्षको बाटोमा होइन, जसरी पाउनुहुन्छ सर। अब सर हिजोसम्म जे भयो भयो, आजदेखि फेरि पहिलाको जस्तै तपाईँ हामी मिलेर जाउँ भन्ने खालको एउटा सहमतिमा उसलाई कुरामा मैले ल्याएँ। अनि उहाँ पनि के भने त्यो सबै बिर्सेर क्या, अब त्यो नाटकै हो त्यो त, म त सिधै भन्छु यो नाटकै हो, यसलाई मैले खास चाहिँ मजाले ठुङ्नु खोजेको, अलिकति ठुङ्नु मिलेन भनेर 2.20मा आएको थियो त्यो कुरा होइन। 4 करोड 60 लाखको 2.5-3 वर्षको तपाईँको साउ ब्याज गर्दाखेरि यसले मलाई 6 करोड जान्छ मलाई भागी पुऱ्याउँथ्यो। र अर्को कुरा यो स्थितिमा मैले दिन सक्दिनँ थिएँ, यसले मेरो जग्गा हडप्ने सोचमा आएको थियो। अब यहाँ म बिस्तारै कुरा निकाल्छु सर, को को आएको थियो भनेर होइन। अब के भयो, 2 करोड 20 लाखमा डन गरेपछि म जुरुक्क उठेँ, उहाँलाई अङ्गाला सङ्गाला माऱ्यो अरे। लु सर अब पहिला जे जस्तो भयो भयो, आजदेखि चाहिँ त्यस्तो हुँदैन, तपाईँबाट पनि मलाई यस्तो अप्ठ्यारो नपार्नुहोस्, मबाट पनि त्यस्तो हुँदैन भनेर पुरा सहमतिमा आएर अङ्गाला सङ्गाला मारेर त्यो दिन हिँड्यौँ। अनि भोलिपल्टदेखि फेरि मलाई फोन गर्नु थाल्यो, इन्द्रजी कता हुनुहुन्छ, आउनु न बस्नु कफी खाउँ। त्यही ठाउँमा जान्थेँ, कागज यसरी रेडी पारेको छु। अनि मैले के चाल खेलेँ भने यहाँ चाहिँ मेरो एकजना सुरेन मामाको नाम घुसाएँ मैले साक्षीमा। अनि सुरेन मामाको नाम घुसाएपछि मैले के भने यो मामा चाहिँ अहिले काठमाडौँ जानुभएको छ बिरामी लिएर, होइन, बिरामी लिएर जानुभएको छ। मैले सुरेन मामा नआउन्जेलसम्म यो कागजमा म साइन गर्दिनँ। उहाँले के भन्यो, कागज रेडी पारेर ल्याएको थिएँ, यहाँ सबै राखिदिएको छु मैले त्यो कागज, त्यो 2 करोड 20 लाखको कागज चाहिँ रेडी पारेर साइन गरेको छु। अब 2 करोड 20 लाखको कागजमा उसले साइन गराउनलाई सबैलाई रेडी गर्छ, मलाई साइन गर कि साइन गर, वाडामा गएर प्रमाणित गर्ने, अनि आफ्नो यता के अरे मैले सिडिओमा हालेको केस मैले फिर्ता लिनुपर्ने, होइन, उसले के अरे अदालतमा हालेको केस उसले फिर्ता लिनुपर्ने, यो सहमतिमा 2 करोड 20 लाखमा डन गरियो कुरा, तर मैले साइन गरेको छुइनँ। अनि म चाहिँ सुरेन मामाको नाम लिएर अड्काइरहेको छु, उहाँ काठमाडौँ जानुपर्छ भने घरि आएर सिलगढी जानुभएको छ भन्दै एउटा बाना गर्दै 2-4 दिन मैले उहाँलाई टाइम दिएँ। त्यो टाइममा चाहिँ मैले बिच बिचमा के भनेँ भने, मनी सर मैले जुन अब तपाईँले 2 करोड 20 लाख त पाइ त हाल्नुहुन्छ मबाट, होइन, अब के भयो भने सर मलाई कतिवटा कुरा मलाई चित्त बुझेको छैन नि सर, तपाईँले पनि मलाई धेरै मार्नै लानुभएको हो नि त भनेर यसरी कुरा खोल्दै गएँ। म खोल्दै आउँदाखेरि उसलाई सोधेँ क्या, सर मलाई 3 करोड 52 लाख चाहिँ तपाईँ कसरी हाल्नुभयो, तपाईँलाई कसरी आँट आयो यो केस, 3 करोड 52 लाख हाल्नुको लागि भनेर मैले सोद्धाखेरि के भन्नुभयो भने, इन्द्रजी तपाईँले लगेको पैसाको कागजभरिको पैसाको 5 रुपियाँ 7 रुपियाँ 10 रुपियाँले मिटर ब्याजीले हिसाब गर्दाखेरि 3 करोड 52 लाख रुपियाँ आजसम्मको हिसाब निक्लेकोले मैले मेरो दाइ मणिराज राईकोबाट मैले 3 करोड 52 लाखको केस हालेको यो छ है रेकर्डमा, तपाईँहरूलाई दिएको छु है मैले, होइन। अनि अर्को कुरा, अनि मणि सर चारवटा कागज चाहिँ कसरी बनाउनु भयो तपाईँले? दुईवटा लिएको, मैले अरूलाई सुनाउँदा पनि दुइटै नै सुनाएको छु। अब चारवटा चाहिँ तपाईँले हरायो भन्नुभएको थियो, यो हरायो भनेको कागज चाहिँ तपाईँले कसरी फेरि अनि निकालेर प्रमाणित गर्नुभयो सर भन्नु। अनि प्रमाणित गर्दा पनि तिनवटा मात्रै छ, तपाईँले फेरि 3 करोड के अरे 32,50,000को पनि कागज छ भन्नुहुन्छ, वाडामा मैले खोजेँ भेटिनँ भने। अनि यो कुरा निकाल्दा उसले के भन्यो भने, इन्द्रजी तपाईँले कस्तो कुरा नबुझेको, 22 लाख र 22,15,000को कागज चाहिँ खास के भएको भने पहिलाको कागज हरायो, उसैको मुखबाटै बोलेको शब्द है, त्यो कागज हराएपछि मैले 15,000को एउटा तपाईँले लगेको पैसाको हिसाब गर्ने एउटा हिसाब गर्दाखेरि 15,000को चाहिँ कागज भेट्यो सानो टुक्रा, होइन। अनि त्यो चाहिँ मैले 22,15,000 जोडेर अर्को कागज बनाएको हो सर भनेर बोलेकै कुरा यहाँ छ, रेकर्डमा छ, तपाईँलाई पनि दिएको छु, होइन। अब अर्को 32,50,000को मैले कुरा कोट्याउँदैछु उहाँलाई, 32,50,000को एउटा कागज छ भन्नुहुन्छ सर, उसले मोबाइलमा सर्र देखायो, यसरी यसरी कपी देखाउँदैन है झन्, अहिलेसम्म त्यसले कहीँ देखाएको छैन, रेकर्ड छैन, सिडिओमा पनि देखाएको छैन, अदालतमा पनि देखाएको छैन। त्यो 32,50,000को कागज देखाउनु बित्तिकै यो मान्छे पक्राउ खान्छ, ल म ग्यारेन्टी दिन्छु। के देखायो मोबाइलमा, फेरि पनि देखायो, यी हेर्नु त 32,50,000को आमाको नाममा छ भनेर यसरी देखायो। देखाउँदाखेरि यसो हेरेँ, निलो स्ट्याम्पले छाप्छ। हाम्रो 4 नम्बर वार्डमा अहिलेसम्म निलो स्ट्याम्प लगाएर छाप छैन। निलो स्ट्याम्पले जुन कागजमा छाप लगाइन्छ नि तपाईँको डकुमेन्टहरूमा, निलो स्ट्याम्प युज गरेको छैन। तिनवटा कागज कालो स्ट्याम्प छ, काले छाप छ। 32,50,000को कागजमा निलोले छ। अब यो के हो सरकारी छाप, यो किर्ते हो।
सरकारी छापै छ।
यो कहाँ बनाउँछ भन्दाखेरि यो मुखियाकोमा। म आज पोल नखोल्ने थिएँ, म भर्सक मैले सबै दबाउनु खोजेको थिएँ, मिल्छ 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 भनेको थिएँ कि, तर आज म ब्लास्ट भएको छु। मर्नुभन्दा बौलाउनु बेस्ट हो, म आज त्यसरी आएको छु। अनि सर 32-50 मलाई कागज देखाउँदा निलोले छाप्छ। अनि 32-50को त यो त प्रमाणित छैन त सर वाडामा भनेर मैले यसरी सोद्धाखेरि, हेर्नु सर प्रमाणित गरिदिए भनेर म वाडामा जाँदाखेरि ऊ एक्लै गएको रहेछ कुरा बुझ्दाखेरि। अब हेर्नु है, यो उयो ईश्वर लामिछानेलाई 200 रुपियाँ दिएर त्यतिखेर समथिङ के प्याक थियो अरे क्या तपाईँको, त्यो भिडभाड के थियो समथिङ भनेर उसले यही बोलेको थियो तपाईँको रेकर्डमै छ। के अरे 32,50,000को कागज म प्रमाणित गर्नु गएँ, ईश्वरजी अलिकति बिजी अनि समथिङ यस्तो भएकोले मैले 200 रुपियाँ उहाँलाई प्रमाणित गरिदिनुहोस् भनेर, यो दर्ता गरिदिनुहोस् भनेर कागज 32,50,000को कागज छोडेँ भनेर मलाई यसरी जवाब दियो। अब यो भनेपछि त म त कस्तो भने तपाईँको ईश्वर लामिछानेसँग त म त कुरा गर्छु नि त, उहाँको नाम आएपछि ईश्वर लामिछानेलाई मैले तुरन्तै एकछिनपछि कल गरेर मैले बुझेँ। उहाँले के भन्नुभएको भने, इन्द्रजी तपाईँ कस्तो कुरा गर्नुहुन्छ, 32,50,000को कागज प्रमाणित गर्न आएको छ भने ल त्यो दिन प्याक भयो, उसले 200 रुपियाँ छोडेर गयो मानिलिउँ होइन, अब प्रमाणित भयो कि भएन त मेरो यो 32,50,000को कागज भनेर त उसले भोलिपल्ट सोध्न आउँछ, पर्सिपल्ट फोन गर्छ, या कि त कुनै दिन फेरि आएर त माग्छ नि त प्रमाणित भयो कि भएन भनेर त अहिलेसम्म माग्नु आएको छैन। अनि तपाईँ के लैलैमा लाग्नुभएको छ? होइन, म के लैलैमा होइन, मैले तपाईँलाई बुझेको मात्रै हो, यति मात्रै बुझेको हो। 32,50,000को कागज चाहिँ तपाईँको हातमा प्रमाणित गर्नु भनेर दिएको थियो अरे 200 रुपियाँ भनेर मैले यसरी नै भनेँ। उहाँले भन्नुभयो होइन भन्नुभयो होइन। अब यहाँ तपाईँ कस्तो के कुरा आयो भने ईश्वर लामिछानेले यो कुराहरू भनिसक्यो, उहाँ हाम्रो सर हुनुहुन्छ, उहाँले पुरै सर्च गरिसक्नु भएको छ, उहाँ प्रहरी जवानै हो, म सेपरेट राख्दिएँ मैले उहाँको होइन, उहाँले सबै छानबिन गरिसक्नु भएको छ। मणिले को कोलाई धरानभरिमा को कोलाई डुबाएको छ, मणि र योगेश काफ्लेले भनेर उहाँले सबै सर्च गरिसक्नु भएको छ। हामी हेरिसकेको छौँ, यो लाइनमा सबै नै हेरिसकेको छौँ। आज अन्तिम अन्तिम स्थितिमा यो आउनु। अब के भयो तपाईँको यो 32,50,000को पौष 9 गतेको भनेर भनेको छ, त्यो प्रमाणित छैन। वाडामा पुरै खोजेको हामी 3-4 जना भएर, किनभने वाडामा त मैले पनि चिनेको छु नि त, कतै कतै टाँसेको पो होला कि कतै छुटेको पो होला कि भनेर सबै फाइल निकालेर हेर्दाखेरि छैन। मणिले भन्छ पौष 9 गते मैले प्रमाणित गरेको भन्छ, अब यो छँदैछ। अर्को कुरा तपाईँको तिनवटा जुन कागज छ मसँग भएको 76 लाख, एउटा 22, 22 15 अनि अर्को एउटा 32 होइन, यो पनि वाडामा पुरा प्रमाणित छैन। किनभने प्रत्येक वाडामा हामी वाडामा प्रमाणित गर्न जाँदाखेरि के हुन्छ भने तपाईँको मैले धेरै वाडामा मैले सोधेँ होइन, दुईजना लेनदेन गर्ने मान्छेको दुईजनाकै नाम सही छाप हुन्छ
कुन चाहिँ पेपर?
छैन, एउटै पेपरमा पनि छैन।
ओसी
यो स्वयं राजन सरलाई अस्ति भर्खर भेटेँ होइन, राजन सरलाई पनि यसले गुहार मागेको रहेछ मणिले, मिलाइदिनु नि यो केस भनेर। मलाई राजन सरले अस्तिको दिन के भन्नुभयो भने मिल्नु न सर के हो यो यताउति भनेर मलाई अलिकति बोल्दाखेरि मैले के भनेँ भने सर एउटा कुरा सोध्छु है तपाईँलाई, यो वाडामा दुईतर्फी पैसा लिने र दिनेको सही छाप हुन्छ कि हुँदैन तपाईँहरूको प्रमाण? बकैदा दुईजनालाई राखेर कति पैसा लिएको कति उ गरेको भनेर त्यहाँ सबै खोल्दो रहेछ, छाप छैन,
ओसी पनि भन्छ नि त।
छैन, कुनै पनि पेपर तपाईँको छैन। त्यो पेपरहरू यहीँ छ, सबै तपाईँलाई म देखाउँछु, तपाईँहरूले सबै हालिदिँदा हुन्छ उसमा। यो पेपरहरू हेर्नुहोस्, अनिता लिम्बू र इन्द्र तामाङको नामको मैले एउटा मात्रै देखाएँ है तपाईँको होइन, यहाँनिर नाम मात्रै छ, सही छ, छाप छ, छैन होइन, सबै पेपर यस्तो छ, तिनटै पेपर। मैले 76 लाख निकालेको कागजमा तिनटैमा यही छ, कुनै छाप छैन। मैले भने नि म बाहिर थिएँ, प्रमाणित गर्नु गएको दिन ऊ भित्र पसेर साइन गर्नु पर्दैन भनेर पर्दैन भनेर निक्लेको, सबै सेटिङमा तिन तिनवटा कागज दर्ता गरेको रहेछ। अब यो भयो, अब 32-50को त छँदै छैन दर्ता। अब के भयो भने सिडिओ कार्यालय, उसलाई यो कुरा थाहा छैन कि सिडिओमा उसले के भनेको छ, 3 करोड 52 लाखको चेक इन्द्रजीले काटेर दिएको भनेर उसले त्यहाँ त त्यही हालेको छ। अब यहाँ बाहिर मिल्दाखेरि के कुरा भएको छ, चारवटा चेक उसले स्वीकार मणिले, इन्द्रजी तपाईँले मलाई चारवटा चाहिँ चेक दिएको हो, छवटा चेक दिएको होइन भनेर यो कुरा स्वीकार उसले चारवटा। अनि चारवटा मात्रै स्वीकार्दाखेरि मैले के भने भने मनिषा, अनि तपाईँले त उहाँ सिडिओमा त अनि इन्द्रजीले नै काटेर दिएको 3 करोड 52 लाखको भनेर भन्नुभएको छ त, अब त्यहाँ त एउटा मात्रै चेकको कुरा निकाल्नु भएको छ, अब यहाँ अहिले चारवटा चेक स्वीकार्नु भयो, भोलि त फेरि तपाईँले त्यहाँ पनि चारवटा चेकै तपाईँबाट लिएको भन्ने खालको स्वीकार्ने कुरामा त तपाईँलाई भोलि अप्ठ्यारो पर्दैन भनेर मैले यसरी कुरा गर्दाखेरि के भन्नुभयो भने नि, त्यताको पाटो छोडिदिनुहोस् न, त्यता त म जसरी पनि मिलाइहाल्छु नि भन्नु, सिडिओ कार्यालयमा म जसरी पनि मिलाइहाल्छु भनेर बोल्यो। मिलाउनु सक्थ्यो, सक्ने पनि हो। म एउटा भेडेले गर्दाखेरि यो आज खाल्टोमा परेको मात्रै हो। म आज आफूलाई आफूलाई भेडे भन्छु, किनभने किन भेडा भए भन्दाखेरि आज म बाख्रा भइदिएको भए यसले मलाई लडाउने थियो, काटी खान्थ्यो कि म भेडा भएर एक कुरा यसलाई हान्नु गएको गइ गरेर चाहिँ म आज यो कुराबाट म धेरै कुराबाट म जोगिएको। अब अर्को कुरा तपाईँको
अब अलिक
अलिकति कुराकानी
सर्टकट अब सकियो। अब तपाईँको अब के भयो भने 3 करोड 52 लाखको त्यो जुन के चेकको बारेमा कुरा निकालेँ, अनि उसले भन्छ चारवटा चेक मात्रै तपाईँले दिएको भनेर चाहिँ मैले 6वटा भनेको छु होइन, 6वटा होइन। यो कुरालाई प्रमाणित गर्नको लागि नेपाल ब्याङ्क जाउँ भने नेपाल ब्याङ्कमा गएँ, मेरो चेक कतिवटा आएको छैन भनेर त्यहाँ म्यानेजरसँग बसेर निकाल्यौँ, 6वटा चेक छ, हेर्नुहोस् मैले तपाईँलाई 6वटा दिएको भनेर। अब यो 6वटा चेकमा सबै कुरा निक्लेपछि उसले मैले भने 6वटा चेकको मलाई हिसाब दिए भन्दाखेरि उसले 4वटा चेकको मात्रै हिसाब दिने भयो, 6वटा चेकको नदिने भयो होइन। अब यो कुरामा लास्टमा गएर सिडिओ कार्यालयमा जाने बेला भइसकेको छ। अब मैले योसँग के गरेको थिएँ भने त्यो 3-4 पल्ट भेटमा चाहिँ सबै रेकर्ड लिइसकेको थिएँ मैले, उसलाई थाहा थिएन। स्वयं मेरो मिडिएटरहरू थियो नि तपाईँको जुन मिलाउनु जानेहरू, उहाँहरूलाई पनि थाहा थिएन मैले रेकर्ड गर्दैछु भनेर। यो सबै रेकर्ड मैले 4टा भेटको मैले रेकर्ड गरिसकेँ। रेकर्ड गरिसकेपछि म 18 गते म सिडिओ कार्यालय जान्छ, 17 गते नै सर र गएँ सिडिओ कार्यालयमा, मैले ल्याउनु सक्ने प्रमाण सर यति नै हो भनेर प्रभु ढकाल सर र हुम्कला म्यामलाई सिडिओमा मैले त्यो ब्लुटुथ र त्यो राखिदिएँ। मैले ल्याउनु सक्ने प्रमाण यति नै हो, यो रेकर्डमा यस्तो यस्तो शब्दहरू यसले बोलेको छ भन्ने कुराहरू सबै राखिदिएँ मैले त्यहाँनिर। अनि के भयो भने यो मान्छे कहिले आउँछ भने भोलि आउँछ, भोलि अब भोलिपल्ट फेरि आयो होइन। अब हामीलाई त भोलि 18 गते बोलाएको थियो, 8 भोलि 18 गते बोलाउँदाखेरि उसले 3जना मान्छे लिएर आएको, एउटा निश्चल पलिखे धरानको होइन, निश्चल पलिखे आएको थियो उहाँको तर्फबाट, अर्को 2जना तपाईँको माया घर के भन्ने इटरीको जुन छ नि उहाँको अध्यक्ष एकजना लेडी हुनुहुन्थ्यो, मैले नाम समथिङ बिर्सेँ होइन। अनि अर्को चाहिँ एउटा के न्याय अन्याय के को चाहिँ ऊ अध्यक्ष पनि हुनुहुँदो रहेछ, मिडियाकर्मी नै हुनुहुँदो रहेछ, लेडिजै हो। उहाँसँग मेरो ठ्याक्क त्यहाँनिर परिचय भयो। परिचय भएपछि मैले के भने उहाँसँग परिचय माग्दा उहाँले यसरी दिनुभएपछि उहाँ मिडियाकर्मी भनेपछि मैले के भने ए तपाईँ त मणिराजको गाडीमा आउनुभएको, तपाईँ त उहीँको मिडियाकर्मी होला, तपाईँ के बुझेर आउनुभयो यो विषयमा भनेर मैले यसरी कुरा निकालेँ। उहाँले के भने उहाँले आफ्नो परिचय दिँदाखेरि म चाहिँ मिडियाकर्मी भन्ने बित्तिकै सट्ट चेनबाट निकालेर चिट निकालेँ, यो लिएर जानुहोस्, तपाईँको क्लाइन्ट्सले बोलेको यसले कतिसम्म मान्छेलाई डुबाएको छ, कतिसम्म के के गरेको छ भन्ने कुरा यहाँ छ, यसको करतुत यो तपाईँले लिएर जानुहोस्, यो भोलि बजेन भने फेरि म तपाईँलाई मुद्दा हाल्छु भनेर मैले उहाँको हातमा थमाइदिएँ। उहाँले के भन्नु, म यहाँ लिनु मिल्दैन भनेर मलाई अफिसमा आएर दिनुहोस् भनेर उहाँले फेरि मलाई रिटर्न गर्नुभयो होइन। अनि यो भएपछि एकछिनपछि हामीलाई फेरि उहाँ बोलायो भित्र, के अरे सिडिओको अफिसमा बोलायो। सिडिओको अफिसमा गएपछि के भयो भने त्यहाँनिर हामी सबैलाई राख्यो। अनि मणिसँग प्रभु ढकालले सबै कुराहरू कोट्याउँदै निकाल्नु भयो हाम्रो प्रभु ढकाल सरलाई। प्रभु ढकाल सरले के भन्नु, तपाईँको लेनदेन कसरी भयो भन्ने कुरामा उसले कोट्याउँदै जाँदाखेरि अनि लेनदेन गरेको हो इन्द्रजी भनेर गरेको, कति पैसामा गरेको तपाईँसँग, 54 लाखको कागज गरेको, अब हरायो भनेर डबल गरेको, एउटामा 15,000 थपेँ एउटामा 50,000 थपेँ भनेर मैले यसरी नै भनेँ। अनि मणि तिमीले कतिवटा कागजमा साइन गरेको छौ भने 4टा कागजको मैले लगानी छ मसँग सब 4टा कागज भनेर भन्यो, तर सोचे गरेको छैन त्यहाँ तिमीले, कत्रो पावर होला त्यो, त्यति लेखेर उसले सो गर्नु सक्थ्यो नि त, सोचे गर्दैन कागज। अहिलेसम्म कुनै जिल्ला अदालत कहीँ छन्, अदालतमा चाहिँ उसले आफ्नो नागरिकताहरू के के दिएको होला, यो पुलिस प्रशासनमा चाहिँ कहीँ पनि उसको एउटा फोटोकपी पनि छैन। अनि तपाईँको के भयो भने त्यो 4टा कागज गर्दाखेरि यो को कसलाई साक्षी राखेको छौ भनेर सोध्यो। यो कुरा चाहिँ म एकदम अन्जान थिएँ यो कुरामा। अनि साक्षी राखेको को कसलाई छौ भन्दाखेरि उसले के भन्यो भने इन्द्रजीसँग मेरो लेनदेन भएको, इन्द्रजीसँग लेनदेन भएको, अनि उहाँको मम्मी र उहाँको वाइफलाई चाहिँ साक्षीमा राखेको छु सर भनेर भन्नुभयो। प्रभु ढकाल सरले के भन्नुभयो भने मणिराज तिमी यो कुरामा फेल खायौ है, अब मलाई यो कुरा चाहिँ के हो थाहा थिएन त। मणिराज अनि प्रभु ढकालले के यसरी सोध्नुभयो, तिमी यो कुरामा फेल खायौ, तिमीले छोरासँग लेनदेन गर्यौ, साक्षीमा कसलाई राख्यौ, उसको वाइफलाई, उसको आमालाई, मम्मीलाई राख्यौ, इन्द्रजीको मम्मीलाई राख्यौ होइन। यो कागज बनाउने को हो भने यो कागज बनाउने पुरन राई वकिल भने, पोइन्ट टु नोटिस भनेर त्यो कागजको पछाडि यसरी हाम्रो फाइलको पछाडि नम्बर लेखेको छ पुरन राई वकिलको होइन। अब यहाँ के भयो, वकिल पनि पौडा खान्छ, यो कागज बनाउने। साक्षी त एकजना बाहिरको हुनुपर्छ। यो के भयो, तिमी त यो त विश्वासघाती कानुनमा तिमी पर्छौ। घरमा लोभ लाभ देखाएर आश्वासन, हरेक कुराको आश्वासन देखाएर तिमीले फ्यामिलीलाई नै पुरै जङ्गलमा पारेको, एउटा जङ्गलमा पारेको यो देखिन्छ। अनि अर्को कुरा, इन्द्रजीले हिजै हामीलाई रेकर्ड सुनाइसकेको छ, सत्य सत्य बोल्छस् कि बोल्दैन भनेर करायो। तिम्रै मुखबाट बोलेको कुराहरू सबै रेकर्ड हामीलाई सुनाइसकेको छ इन्द्रजीले। सत्य कुरा कतिमा लेनदेन भएको भन्दाखेरि अनि ऊ चुपचाप बस्यो, उसँग आएको मान्छे कोही बोलेको छैन होइन। अनि इन्द्रजी तपाईँले 54 मात्रै लिएको हो भने 54 मात्रै, यो कागजले हो भने त खास तपाईँले एक रुपियाँ पनि लिएको देखिँदैन भन्नुभयो। त्यहाँ कुनै प्रमाणित छैन कागज, त्यही पनि मैले त मेरो 54 लिएको भनेर म त स्वीकारेर हिँडेको मान्छे पो त म त होइन। अब तपाईँको प्रायः 4-5वटा केस लाग्छ, फल्ना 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 भनेर यसरी नै नाम दिनुभयो उहाँले होइन। यो केस लाग्छ, किर्ते जालसाजी, अनि के अरे विश्वासघाती, अनि अर्को तपाईँको यो के उयो डकुमेन्टहरू फर्जी बनाएको के के भन्ने यस्तो यस्तोमा 4वटा 5वटा केस लाग्छ भनेर उसलाई कराइदियो। कराइदिएपछि 54 लाखमा कागज गर्छ गरिदिनुहोस् भनेपछि उसले हुन्छ सर भन्यो। शुक्रबारको दिन मेरो ब्याटलक चाहिँ फेरि यहाँ छ क्या तपाईँको, जहिले पनि शुक्रबारको दिन तपाईँको यो कुरा भएको। अनि आज अब समय छैन, 5:30-6 बज्न आँटेको बेलुका बेलुका होइन, तपाईँहरू यसो गर्नुहोस् पर्सि आउनुहोस् भनेर आइतबारको हामीलाई समय दिनुभयो र हामी आइतबार गयौँ। आइतबार जाने बेलामा हामीबाट गएको भनेको चाहिँ हाम्रो मिना पुलामी आन्टी हुनुहुन्छ नि, उहाँ जानुभएको थियो क्या मेरो तर्फबाट होइन। अनि आइतबार जाने क्रममा उहाँलाई काङ्ग्रेसकै नेताहरूको एक दुईजनाको फोन आएर मेरो यो केसमा नगइदिनु न भन्ने खालकै कुराहरू राख्यो। वार्ड नम्बर 1 को के बस्नेत छ नाम मलाई अलिकति आएन, अध्यक्ष
अध्यक्ष वडा अध्यक्ष
1 को,
यज्ञमणि आचार्य। यज्ञमणि आचार्य। वडा अध्यक्ष त यज्ञमणि आचार्य
अनि अर्को के बस्नेत भन्ने के पनि छ त्यहाँनिर सदस्य के हो समथिङ, उहाँबाट मिना पलामी आन्टीलाई फोन आयो।
सदस्य हो। सदस्य
किशोर राई छ नि तपाईँको, किशोर राईले पनि फोन गर्यो। मिना आन्टीले के भन्नुभयो, किशोर भाइ तिमी के हो यस्तो फटाहरूको विषयमा तिमी बोल्छौ, इन्द्रसँग त बक्कै त प्रमाण छ भनेर उहाँलाई सायद लगाइदिनु भएको हो। ऊ आएन त्यहाँबाट होइन। अनि अर्को यो उसले बोला के अरे फोन गर्दाखेरि चाहिँ यो 1 नम्बर वार्डबाट चाहिँ के बस्ने समथिङ के भन, उसले मिना आन्टीलाई फोन गरेको रहेछ, के हो यो यताउति भन्दाखेरि चाहिँ अनि कुरा राख्नु गर्दा गर्दै उसले ठ्याक्कै फोन काटेर बस्थ्यो। भरे आइतबारको दिन हामी अब त्यो 54 लाखको कागज, 54 लाखमा कागज गर्ने भनेर हिँडेको हो नि त। जाँदाखेरि के भयो, त्यहाँ त अघि सेटिङ सबै हानिसकेको रहेछ। प्रभु ढकाल सर आउनुभयो, एकदम फन्केर आउनुभएको थियो, यो हाउभाउबाट थाहा हुन्छ। सिधै भित्र पस्नुभयो, इन्द्रजी र मणिजीलाई मात्रै भित्र पस्नु, दुईजनालाई मात्रै ले भन्यो क्या, न मेरो तर्फको मान्छे न उसको तर्फको मान्छे, दुईजनालाई मात्रै भित्र हाल भन्यो। अनि हामी दुईजनालाई मात्रै बोला, मिना पलामी आन्टी कराउँदैछ, किन इन्द्रलाई किन एक्लै बोलाएको, म पनि आउँछु भनेर बोल्नु हुँदैछ बिचरा, पस्नु दिनु भएन। तपाईँले यो के झन् बिगार्नुहुन्छ भनेर त्यहाँको सुब्बाले मिना आन्टीलाई पस्नै दिएन सिडिओ कार्यालयमा। यो लास्टको दिनमा यो एक दशक कागज गरेको। अनि तपाईँको के भयो भने मलाई भित्र बसाउनु भएर टक्क हामी दुईजना, म यता बसेको छु, मणिराज यता बसेको छ। प्रभु ढकालले सिधै भन्नु, मणिजी तिमीले चारतिरबाट फोन घुमायौ नि, राम्रो गरेनौ, तपाईँ जानुहोस् भनेर उसलाई पठायो, बाहिर निकालिदिइहाल्यो उसलाई, पस्ने बित्तिकै उसलाई बाहिर। अनि मेरो छेउमा आएर मलाई बसेर के भन्नुभयो भने, इन्द्रजी तपाईँले 2.20 दिन्छु भन्नुभएको रहेछ होइन, त्यसलाई 2.20 को कागज गर्नु पर्दैन, 1.50 60 भन्दा माथि नजानु है तपाईँ भनेर मलाई यो सजेसन दिनुभयो। 1 करोड 50 60 भन्दा माथि नबढ्नु है भनेर मलाई यसरी सजेसन दिनुभयो। अनि हुन्छ सर भने त्यहाँ त अब म झुक्नुपर्ने छ, सबै त्यो सेटिङ हानिसकेको छ भनेर त मैले बुझिसकेँ होइन। अनि तपाईँको उतापट्टि हामीलाई पठाइदिनु भयो अर्को अफिसमा, जस्तो मिटिङ हलमा पठाइदिनु भएपछि सुब्बा सर म बसेको छु, मणि बसेको छ तिनजना, अनि मणिको दाइ उतापट्टि बसेको छ, यता मेरो आमा र हेम दाइ, हेम भुजेल भन्ने हुनुहुन्छ उहाँ दाइ, हामी यसरी 5जना 6जना बसेको छौँ। अनि कतिमा मिल्ने भन्ने कुरा हुन्छ नि त तपाईँको होइन। अब मैले त रेकर्ड सबै सुनाइदिएपछि त्यो त खाल्ला खुल्नु भएको छ। अब 54मा कागज गर भनेर बोलाएको, अब यहाँ मैले बढाएर कागज गर्नुपर्ने स्थिति भयो। अनि के भयो भने मणिले के भन्नु, इन्द्रजी 1 करोड 70 लाखमा कागज गरौँ न। मैले भने तपाईँसँग टोटल कागज कतिको छ?
1,08,65,000। त्यो कागजभन्दा म 1 रुपियाँ माथि कागज गर्दिनँ। के गर्नुहुन्छ? अदालतबाट आउनु छैन, आउनुहोस्, यहीँबाट पनि म रेडी नै छु भनेर मैले यसरी नै भनेँ। अनि ऊ फेरि के भने एकै मिनटमा है, तपाईँ 1 मिनट पनि लाग्दैन, 1:50मा कागज गरौँ न भन्यो, होइन? म मानेको छुइनँ। 1:35मा कागज गरौँ न भन्यो, म मानेको छुइनँ। ऊ what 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 गर्दैछ, त्यसले त त्यो रुखबाट ल्याएर टिपेर दिएको जस्तो गरेर what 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 घटाउँछ मलाई त। अनि तपाईँको 4 करोड 60 लाखको कुरामा अब यहाँ आएर ऊ 1:35सम्म झरिसक्यो। अनि म मानेको छुइनँ। उसको दाइले के भन्यो भने, मणिको दाइले, भाइ म अलिकति बोल्छु ल भनेर यसरी टाउको तन्कायो कि मेरो बाबालाई सिधै भन्यो, तेरो र मेरो के छ लेनदेन भाइ, अरूलाई विश्वास दिलाएर चेक लिने, ब्ल्याङ्क चेक लिने, अनि दाइ चाहिँ त्यो चेकमा अनि ड्याम कि ड्याम पैसा रकम भरेर मुद्दा हाल्दै हिँड्ने, चेक बाउन्स गर्दै हिँड्ने, हाँ तिमीहरूको धन्दा होइन यो भनेर यसरी कराउन थालेपछि मणिले चुप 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 भनेर उसलाई बोल्नु दिएन, होइन? बोल्नु नदिएपछि ऊ चुप लाग्यो। अनि फेरि मणिले 1:25मा कागज गरौँ न भन्यो, म मान्दै मानेको छुइनँ। ऊ फेरि एकैचोटि 1:11मा आयो, 1:11मा गरौँ न भन्यो। अब म पनि किन ल्याँडे भएर बसिराख्नु भन्ने कुरामा 1:10मा चाहिँ कागज गर्छु, तर त्यो चारवटा कागज चाहिँ प्रमाणित भएको हुनुपर्छ। मैले पनि लेनदेनको त्यो चारवटा कागज प्रमाणित भएको हुनुपर्छ। र अर्को कुरा मलाई यसको फोटोकपी तपाईँले दिनुपर्छ चारवटै कागजको। र अर्को कुरा छवटा चेकमा यसले चारवटा स्वीकार गरिरहेको थियो, होइन? अनि दुईवटा चेक तपाईँले नम्बर खोलेर तपाईँले मलाई जिम्मा लिनुपर्छ त्यो दुईवटा चेकको। अनि अर्को कुरा दुईवटा ब्ल्याङ्क चेक अझै तपाईँसँग छ, त्यो मलाई फिर्ता गर्नुपर्छ भनेर यो कुरा राखेँ। यो कुरा राखेपछि त्यहाँ सुब्बाले के भन्यो भने यो 1 करोड 10 लाखको कागज हुन्छ आज, होइन? 1 करोड 10 लाखमा कागज डन भयो। अब यो तपाईँले पैसा दिएपछि चाहिँ उहाँले चारवटा कागज फिर्ता गर्ने अनि दुईवटा ब्ल्याङ्क चेक पनि फिर्ता गर्ने भनेर यसरी कुरा। सुब्बाले त्यो भन्नु मिल्छ? जुन लेखनदास छ उसले यो भन्नु मिल्छ कि मिल्दैन? मलाई पनि त अहिले त कानुन त आउँदैछ नि त, अलिअलि म बुझ्दैछु नि त, यो भन्नु मिल्दैन नि त। उसले त तपाईँले दिनुपर्ने कागज के के छ उहाँलाई दिनुहोस्, यो कागज गरिदिनु हुँदैछ, यो कागजबाट त तपाईँले असुल गरिहाल्नुहुन्छ नि भनेर एउटा हुन्छ नि त, यो भएन। अनि तपाईँको यो कागज 6 महिनाको अन्डरमा कागज भयो तपाईँको, होइन? म त्यहाँबाट त्यतिकै अब किनभने त्यहाँ सबै सेटिङ हानिसकेको छ भनेर थाहा पाएपछि मैले त 1 करोड 10 लाखमा कागज गरेर हिँड्नु पऱ्यो। हिँडिसकेपछि 6 महिनाको भएको थियो, 6 महिनाको भएको सिधेपछि यो फेरि के गर्यो भने एउटा सहायक सुब्बाको छाप लगाएर एक दसको जुन कागज छ नि तपाईँको, एक दसको कागजलाई सहायक सुब्बाको छाप लगाएर जिल्ला प्रहरी कार्यालयमा जानुभयो। हेर्नुहोस् है, अब यो कागज एक दसको कागज गरिदिएको है हामीलाई, मणि र मलाई कागज गरेर साइन सबै गरेर एकै दिन दिएको, यसरी प्रिन्ट गरेर एक एक कपी दिएर हामीलाई पठाएको, हामी निक्लेको। अब यो कागजको पैसा आएन उठेन भनेर उसले जिल्ला प्रहरी कार्यालयमा उजुरी हाल्न जाँदाखेरि तपाईँको यही कागज यहाँ हेर्नुहोस्, त्यही कागज हो, सेम कागज हो। यहाँनिर ओम प्रसाद भट्टराई सहायक सिडिओको छाप छ, सेम यही कागज हेर्नुहोस् त, यही कागज यसमा छाप छैन होइन। अब यसलाई मैले के सम्झिने, यो के दुरुपयोग हो कि सदुपयोग हो, यो के सम्झिने? कि उसकोमा भएको पेपरमा पनि छाप नहुनुपर्ने हो कि मेरोमा पनि छाप हुनु पर्यो नि त? यो दुईवटा कागजले के जनाउँछ? यस्तो यस्तो कृत्य गर्छ। अनि तपाईँको के भयो भने यति भइसकेपछि यो मलाई बारम्बार मलाई जिल्ला प्रहरी कार्यालयमा त्यो त सहायक सुब्बाको रोबरमा कागज भएको रहेछ, तपाईँले जसरी पैसा तिर्नुपर्छ भनेर मलाई बारम्बार सहायक सुब्बाको सिग्नेचर देखाएको देखाएको गर्छ, छाप देखाएको देखाएको गर्छ। त्यो बेला फेरि मलाई के दिमाग आयो, मसँग त यो कागज त फोटोकपी गरेको छु, अनि यसो गरेर हेरेको मेरो भेट्यो। अनि मैले जुन हाम्रो सही साहब हुनुहुन्थ्यो वहाँनिर, सही कि असो साहब के हो होइन, उहाँलाई के भन्यो भने सर यही कागज पनि किर्ते हो भनेर मैले भनिदिएँ। अब यो किर्ते कागज कहाँसम्म ठहरिन्छ के हो त्यो भोलि अड्डा अदालतले या कानुनी हिसाबले देखाउला होइन, यही कागज पनि किर्ते हो भनेर मैले यसरी भनेँ। अनि चाहिँ कसरी किर्ते हो यो भनेर मलाई सोध्नु, मैले सुटुक्क साइडमा लगेँ, साइडमा लगेर मेरो मोबाइलमा भएको चाहिँ यो कागज देखाएँ मैले, यो मेरो मोबाइलमा सेभ छ नि त, ल हेर्नुहोस् मेरोमा छाप छैन भनेर मैले देखाएँ। अब यसमा छाप छ भनेर मैले देखाउँदाखेरि उहाँले के भन्नुभयो भने यो केस भोलि इन्केस के गरेर यो केस बल्झ्यो भने सहायक सुब्बालाई अप्ठ्यारो पर्छ भन्यो पुलिस प्रशासनकै मान्छेले। किनभने कि त दुईटाकोमा छाप हुनु पऱ्यो, कि होइन भने दुईटाकोमा नहुनु पऱ्यो। भोलि सहायक सुब्बालाई पनि अप्ठ्यारो पर्छ। यो सहायक सुब्बा भनेको चाहिँ को भन्दाखेरि यो मिटर ब्याजी केसमा तैँले कसरी दर्ता गरिस् भन्ने मान्छे हो।
अलिक अब छुट्याउँ ल।
हजुर। अनि यो भएपछि अहिले मैले फेरि तपाईँको 1 करोड 10 लाखको पुरापुरीको मैले चेक दिनु पऱ्यो। मैले कसरी चेक दिनु पऱ्यो भन्दाखेरि यो जिल्ला प्रशासन कार्यालयमा मलाई 2 दिनसम्म म एक्लै गएँ सर, मनीहरू 4-5 जना आएको छ होइन गाडीमा, उनीहरू म एक्लै गएको छु स्कुटीमा, फेरि म डराउँदिनँ म यस्तो मान्छेहरूसँग, एक्लै गएको छु, एक्लै बोल्दैछु, 4-5 जनाले मलाई छोप्छ हरेक कुरामा। अनि त्यहाँ के भयो भने चेक they check they भन्ने कुरा आयो। म चेक दिन्न भनेर मैले 2 दिनसम्म चेक रोकेँ। अर्को दिन मलाई के गरिदियो भने हाल्दै होला भन्यो। सुनसरी के अरे जिल्ला प्रशासन कार्यालयमा, जिल्ला प्रहरी कार्यालयमा मलाई 1 बजीदेखिको बेलुका 9:30 बजी मलाई समात्नु, मेरो मोबाइल सोबाइल सबै स्विच अफ गरेर राखिदियो होइन, कोहीसँग कन्ट्याक्ट गर्नु दिएन। अनि मलाई त्यो 4 बजीतिर चाहिँ मलाई एकदम झोक चढेर मैले के भनेको भने यो केसमा म एक्लै आइरहेको छु र जो जसलाई थाहा छ म यो केसमा एक्लै हिँड्दैछु भन्ने कुरा मैले उनीहरूलाई इन्फर्मेसन दिनुपर्छ है, म जिउँदो छु कि मरेको के अरे मरेको छु भने उहाँहरूलाई इन्फर्मेसन मैले दिनुपर्ने हुन्छ। मेरो फोन अहिले खोलिँदैन भने भोलि तपाईँहरूलाई अप्ठ्यारो पर्छ है भनेर मैले यसरी नै भनेपछि अनि त्यहाँ एकजना सही साहबले गएर एसएसपीलाई, एसएसपी डिएसपी समथिङ के हो होइन, मलाई त्यो अलिकति म त्यस्तो पदहरूको मान्छे म चिन्दिनँ तपाईँको होइन, उहाँलाई के भन्यो गएर कुरा गरेपछि खोल्दै भनेपछि मलाई 15 मिनट फोन खोलिदियो। त्यो 15 मिनटमा मैले मेरो आफ्नो आफ्नो जुन कन्ट्याक्टको मान्छेहरू छ उहाँहरूलाई सबैलाई मलाई आज यसरी थुनेको छ, तर भरे बेलुका मलाई यिनीहरूलाई छोड्छ भनेर म ग्यारेन्टी बोलिदिएको छु। त्यहाँ पुलिस प्रशासनभित्र पनि म डराएको छुइनँ। यो मलाई डाक के अरे धाक धम्की। अब मैले न्याय कहाँबाट पाउने? अनि मैले जति पनि मेरो केसको बारेमा म पुलिस प्रशासनमा जहाँ पनि म कुरा गर्न जान्छु मै बेखुप हुन्छु। चेक किन दिस् त? हो चेक किन दिए? विश्वासमा दिए, मेरो बाबुआमा भन्दा नि माथि भगवान् सम्झेर दिएको मैले। यस्ताहरूले घातक गरे मलाई। घातक गर्दाखेरि अझ तपाईँहरूले मलाई नै पेल्ने, चेक किन दिएस्? मै बेखुप त भएँ त, म बेखुप भएँ म विश्वास गर्दाखेरि, तर त्यो बेखुपलाई पनि त कसरी त, म पनि एउटा नेपालमा बसेको नागरिक हो नि त सर, यसलाई चाहिँ कसरी सहज गरिदिउँ भन्ने कुरामा जाने हो कि बेखुप बनाएर जाने? अनि तपाईँको 3 करोड 52 लाखमा मलाई जो केस हालेको छ, अनि फेरि तपाईँको 4 करोड 60 लाखको केस टोटल होइन, 1 करोड 10 लाखमा मिल्दाखेरि 3 करोड 52 लाखको केस, 3 करोड 52 लाखको जुन चेकको पैसा कहाँ गयो त? 3 करोड 52 लाख उसले मलाई के आधारले छोड्यो? कि त मसँग उनीहरूको घरको सबै भिडियो हुनुपर्छ, साक्षी बस्नेहरूको पनि है। फेरि साक्षीमा को को छ? ध्रुवध्वज राई धरान 8, नाम पोल्छु है अब, ध्रुवध्वज राई धरान 8 54 वर्ष। अर्को फेरि राम राई 54 वर्ष, मणिराजको काका। अब यो दुईटा मान्छेसँग मेरो कहिले भेटघाट केही छैन। मुखिया 55 वर्ष समथिङ होइन, गजेन्द्र मुखिया। उहाँहरूलाई कसले अधिकार दियो कि 3 करोड 52 लाखको मलाई ऋण दिएको बेलामा उहाँहरूलाई साक्षी बस्ने कसले अधिकार दियो? 3 करोड 52 लाख रुपियाँ मलाई दिएको थियो भने कसरी दियो? मलाई बोरामा ल्याएर दियो, घरमा पुर्याइदियो? कस्तो नोट थियो, कतिवटा कति प्रकारको नोट थियो, कुन कुन नोट थियो, मलाई यो बताउनु पऱ्यो नि त उहाँहरूले।
अनि त्यत्रो 3-3 करोड बोरामा हालेर त ल्याउनु दिँदैन होला।
मलाई बोरामा ल्याएर त दिएन होला 3 करोड 52 लाख। अनि 3 करोड 52 लाख रुपियाँ दिने मान्छेको हैसियत के हो त निर्मल कुमार राईको? यो मेरो पाइतलाको धुलो पनि होइन। यो मान्छे भनेको मेरो पाइतलाको धुलोमा पनि सुहाउँदैन। यो मान्छे र ममा पनि जुन अहिले म परिस्थितिले म दुई दुईवटा केसले गर्दाखेरि मात्रै म निच्चा परेको छु हरेक मान्छेको अगाडि, तर रियलमा हो भने यो मान्छे मेरो पाइतलाको धुलो पनि आयो साला।
अब यसो गरौँ न, त्यो अब दोषारोपण भन्दा नि अब के तपाईँहरूको त्यो
अनि अर्को सर तपाईँको
धेरै टाइम भइसक्यो कि अब त्यो
तपाईँको मेन कुरा चाहिँ के हो अब त्यो चाहिँ?
अनि तपाईँको अब अलिकति अब मेन कुरा भनेको मैले अहिले तपाईँको 11 जनाको छलफल राखिदिनु भनेर मैले हिजो अस्ति भर्खर यहाँ जिल्ला प्रहरी कार्यालयमा निवेदन दिएँ। अनि 11 जना बोलाउनु मिल्दैन भन्नुभयो, त्यहाँबाट दिपेश र मणिराज मात्रै बोलाउनु मिल्छ भन्नुभयो होइन। त्यसमा पनि मैले ओके गरेँ, किनभने यहीँबाट कुरा निक्लिन्छ नि त भन्ने कुरामा दिपेश र मेरो मणिराजलाई राखेपछि त यहीँबाट कुरा निक्लिन्छ, अरू तानिन्छ भन्ने कुरामा मैले ओके गरेँ। अब जिल्ला यहाँ प्रहरी कार्यालयबाट, इलाका प्रहरी कार्यालयबाट मणिलाई फोन जान्छ, मणिले के भन्छ, आइतबारको दिन फोन गएको छ, शुक्रबारको भएका मान्छेहरूले आइतबारबाट शुक्रबार ऊ धरानमा छैन अरे, ऊ झापामा छ अरे, तर धरानमै डुलिरहेको मान्छे छ नि त, मलाई पनि खबर दिने मान्छे त होइन, यहीँ डुलिरहेको छ।
यहाँ लिइरहेको छ।
अनि तपाईँको के भयो, शुक्रबारको भाका माग्यो, शुक्रबार म रेडी भइरहेको छु, अब यहाँनिर मान्छेहरू सबैलाई रेडी पारिरहेको छु मैले होइन, मेरो आफन्तहरू साथीभाइहरू सबै रेडी पारेको छु। अब के शुक्रबार आयो, म काठमाडौँमा छु भनेर यसरी 3 गतेको भाका राखिदिनु नि भनेर जिल्ला प्रहरी यहाँ इलाका प्रहरी कार्यालयलाई फोन आयो। इलाका प्रहरी कार्यालयबाट मलाई 3 गतेको भाका माग्यो। अब गयो, यहीँ छ मान्छे, यहीँ छ, उसले सेटिङ हान्ने समय निकालेको क्या यो भरिमा। अनि निकालिसकेपछि के भयो भने 3 गतेको भाकामा म माथिबाट आएँ होइन, अनि 3 गतेको भाकामा आएँ, 3 गतेमा 4 गते म ट्याक्कै यहाँनिर सरहरूसँग भेटेँ। अनि एउटा पत्र पठाएछ, एउटा फोटोकपी पठाएछ यहाँ यो इलाका प्रहरी कार्यालयलाई। के भनेछ भने यहाँ त तपाईँले यसरी 1/10 को कागज गरेको छ, अघि जुन त्यो 1/10 को कागज अरे नि, 1/10 को कागज तपाईँले जिल्ला प्रशासन कार्यालयमा गरेको रहेछ, अनि त्यहाँ गरेको कागजलाई फेरि मैले यहाँनिर रिपिट ओपन गर्नु नमिल्ने भयो भने। अब यसले सेटिङ हानिसकेपछि यो कुरा निकालेको, यो सेटिङकै कुरा हो, यो काहीँ दायाँ बायाँ केही होइन, म बुझ्छु यस्तो कुरा। अनि अर्को कुरा तपाईँको, अनि यहाँ त तपाईँले दिपेश पोखरेलसँग पनि कुनै लेनदेन छैन भनेर एउटा कागजमा साइन गर्नुभएको छ भने मैले यसो गरेर साइन हेरेँ, मेरो होइन साइन,
तपाईँले किर्ता गरिदिएको छ?
त्यो पनि किर्ते छ। ल ठक्कुवाको साथ भन्छु, भोलिको दिन म त्यो ठाउँहरूबाट सबै कागजहरू म बटुलेर निकाल्छु म होइन। त्यो दिपेश पोखरेलसँगको कुरामा मैले कहीँनिर जिल्ला प्रहरी कार्यालयतिर, जिल्ला प्रशासन कार्यालयमा, अनि अर्को तपाईँको सिडिओ कार्यालयमा कहीँ मैले कागज गरेकै छैन नि। अब यो कहाँसम्मको यो कृत्य, अब पुलिस प्रशासनबाट हरेक पुलिस प्रशासनमा राम्रो नराम्रो मान्छेहरू छ होइन, उहाँहरूले के भन्नुहुन्छ भने भाइ यो मान्छे त उहिले जाकिनु पर्ने, यत्रो हुँदा हुँदा पनि कसरी यो छुटिरहेको छ।
अथवा कागज गराउनु भएको छ, त्यो चाहिँ के हो?
हजुर सर, यो चाहिँ मैले जुन तपाईँको त्यो चारवटा कागज छ नि, चारवटा कागज, किन मैले पनि त के को पैसा तिर्दैछु त 1 करोड 10 लाख, मैले पनि त के को पैसा तिर्दैछु भन्ने कुरामा चाहिँ त्यो चारवटा कागज चाहिँ प्रमाणित मलाई देखाउनुपर्छ तपाईँले होइन, अनि चाहिँ म त्यो भरिको चाहिँ म पैसा तिर्छु, तर त्यो प्रमाणित हुनुपर्छ भनेको कुरा हो।
ए त्यसमा चाहिँ तपाईँले कागज गराउनु भएको, तर भरे त्यो चाँडा जुन कागज छैन भने तपाईँ त्यसमा चाहिँ तिर्नुहुन्न त्यो,
हजुर, गरेको त्यो 1 करोड 10 लाखमा मैले किन तिर्नु सर?
होइन त?
हजुर, किनभने उहाँ फटा सोचबाट आउँछ भने म पनि फटा सोचबाट जानुपर्छ
भने चारवटा कागज जुन तपाईँले गरेको होइन भनेर तपाईँ एकदम विश्वस्त हुनुहुन्छ होइन, त्यो एकदम झुटो कागज हो।
एकदम सर। हजुर
र तपाईँको आर्थिक कारोबारको आधार भनेको चाहिँ अङ्क यानि कि गणितमा हुन्छ क्या।
हजुर
तर यो चाहिँ कथानक जस्तो पनि सुनिन्छ ठ्याक्क सुन्दा हुँदा। प्रेस मिटहरू हेर्नुहोस्, पीडितले गरोस् कि पीडकले गरोस् स्वादिलो हुँदैन है, अलिकति विपक्षै हुन्छ, प्रश्न गर्नै पर्छ।
हजुर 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 हजुर
यो पनि रेकर्ड छ, त्यो पनि रेकर्ड छ, त्यो पनि रेकर्ड छ, यो पनि रेकर्ड मसँग छ भन्ने मान्छेले, यति स्मार्ट मान्छेले अनि त्यो चेकको कारोबार अरू चाहिँ जे जति सबै छ यो पनि विश्वास गरे त्यो पनि विश्वास गरे भन्दा न्याय निकालेर पत्याउँछ त?
हजुर
हामीले चाहिँ कसरी पत्याउने ल भन्नु?
हेर्नुहोस् सर,
डबल एउटा दुईवटा किसिमको चाहिँ त्यो पात्र जस्तो देखिनु भयो नि त।
उसले कसरी विश्वास दिलाउँछ भने तपाईँको, हजुर होइन,
रेकर्ड राख्न सक्नुभयो, लिखितम चाहिँ किन गर्न सक्नु भएन? जब कानुनले त लिखितम खोज्ने हो।
लिखितम सबै मैले बुझाएको छु होइन।
अनि ती कागजहरू तपाईँको होइन भने, तपाईँले चाहिँ साइन गर्नुभएको छैन भने ती कागजहरू लिएर चाहिँ तपाईँको फरेन्सिक ल्याबमा जाउँ भनेर तपाईँले उनीहरूलाई भन्नुभयो कि भएन र न्यायिक निकायमा भन्नुभयो कि भएन?
हजुर, मैले तपाईँको सिडिओ कार्यालयमा सबै कुरा राखेको छ होइन, गरेँ।
यी कुराहरू गर्नुभयो, फरेन्सिक ल्याब गर्नु पनि भन्नुभयो।
अनि तपाईँको जुन त्यो चेकमा जुन 3 करोड 52 लाखको मलाई चेक आएको छ नि, मैले के कुरा निकालेँ भने मैले चेक दिएको 3 वर्ष अगाडि होइन, अब अहिले चेक हालचालै भरेर 3 करोड 52 लाख भरेर आएको छ होइन। यो चाहिँ तपाईँको ल्याब टेस्ट गरी पाऊँ भनेर मैले त्यहाँ निवेदन पनि राखेँ।
त्यो पनि गर्नुभएको छ,
हजुर, किनभने 3 वर्ष अगाडिको इङ्क र हालचालै पैसा 3 करोड 52 लाख भरेको इङ्क त सर्लक्कै छुट्टिन्छ। अब म तपाईँको मनीसँग लगभग 5 6 7 8 महिना भइसकेको थियो त्यो केस चल्दा ओर्दा होइन। त्यति म ग्याप भइसकेको छु भनेपछि त मैले त उसलाई 3 करोड 52 लाख त भरेर दिएको होइन। अब यहाँ फेरि 3 करोड 52 लाखको के कुरा आएको छ भने मनीले आफै भरेर निर्मल कुमार राईलाई दिएको भनेर यहाँ बकाइदा बोलेकै रेकर्ड छ।
त्यो रेकर्ड छ। अनि तपाईँले यहाँनिर के पनि भन्नुभयो भने रेकर्ड उहाँ तपाईँले के भन्नुभयो भने वडाको पनि तपाईँको कागज चाहिँ दुरुपयोग गरेको, लेटर हेड चाहिँ दुरुपयोग गरेको जस्तो कुरा गर्नुभयो।
छ। हजुर
यसमा त चाहिँ वडा पनि आफै जिम्मेवार भएर उसले पनि तपाईँको न्याय खोज्नुपर्ने हो नि त।
हजुर।
यदि चाहिँ वडा चाहिँ यहाँ संलग्न छैन भने त आफ्नो कागज त उसले त कृत्य गरेको भनेर तपाईँसँगै जानुपर्ने हो नि होइन र? अथवा जाउँ भनेर तपाईँ अपिल गर्नुपर्ने हो नि वडालाई पनि। के भन्छ वडा यो सन्दर्भमा?
अब मैले वाडामा मैले कुरा गरेँ, यो चारवटा कागज जुन छ नि तपाईँको प्रमाणित छैन सर यताउति भन्दाखेरि के भन्नुभयो भने 4 नम्बर वार्ड होइन, उहाँले के भन्यो भने यो त प्रमाणित पुगेको छैन भन्यो।
आफ्नो लेटर हेड के भन्छ 4 नम्बर होइन, उसको आफ्नो लेटर हेडको चाहिँ तपाईँको दुरुपयोग भएको छ, आफ्नो छापको दुरुपयोग भएको छ भने
अहिले तपाईँको त्यो चारवटा चाहिँ जुन तपाईँको कसरी कुन चाहिँ कागज तपाईँको दुरुपयोग भएको भन्दाखेरि जुन पाहाडे कागज चाहिँ छ नि, जुन तपाईँको जुन पाहाडे कागज हुन्छ नि तपाईँको तिनवटा पाहाडे कागज, जुन चारवटा पाहाडे कागजमा तिनवटा चाहिँ कालै छाप छ तपाईँको 76 लाख समथिङको अघि मैले भनेको तपाईँको 32 लाख 50 हजारकोमा चाहिँ निलो स्ट्याम्पले छाप्छ।
हजुर,
अब यो निलो स्ट्याम्प अनि तपाईँको सिग्नेचर चोर्ने काम यो सबै गजेन्द्र मुखियाकोमा गर्छ,
यसको छापाखाना के हो?
छापाखाना हो।
छापाखाना के भन्छ?
ए पाउँछ तपाईँले।
अहिले तपाईँको इमिडिएटली आजको भोलि नै गएर अहिले कहिले गएर रेड हाने पनि कतिवटा डकुमेन्ट भेट्छ तपाईँको।
अब प्रसारण भएपछि त के भेटिन्थ्यो होला र होइन?
अनि तपाईँको अर्को कुरा मनीसँग अझै पनि कति मान्छेको ब्ल्याङ्क चेक छ ल।
होइन, अरूतिर नजाउँ।
हजुर हजुर, त्यो होइन
मनिष यो घटनामा जोडेका मनिष, त्यस के अरे मनिष चामलिङ, मनिष के अरे दिपेश काफ्ले, के बोडेल हुनुभयो,
योगेश काफ्ले,
दिपेश पोखरेल।
दिपेश पोखरेल।
दिपेश पौडेल, योगेश काफ्ले सबैलाई भेटेर गर्नुपर्ने प्रश्न त साथीले गर्नुहुन्छ, हामी गरौँला।
हजुर
तर यी प्रश्नहरू हामीले गरिरहँदा तपाईँले जे कुरा बताउनु भयो मनमा साँच्ची नै हेक्का राखेर आफूप्रति विश्वस्त भरे बताउनु भएको छ नि।
एकदम यहाँ मैले कुनै शब्द मैले छलकपट गरेर मैले होइन अलिकति घटाएर बढाएर मैले बोलेको कुराहरू होइन, मैले जे बोलेको छु मैले सत्य बोलेको छु, आफ्नो ठाउँमा उभिएर म बोलेको छु, यथार्थ कुरा त्यही हो सर।
मेरो तर्फबाट सबै ल यति नै हो सोध्नु, के धेरै सोध्ने होइन। आउने गुरुहरू आयो होइन, तपाईँहरू सँगै भइदिएको।